देशना, तालिम शिक्षा वा धर्म देशना 10 दिनको भन्दाखेरि र भोलि पनि एकछिन समय भएको हुँदाखेरि 11 दिनको भन्दा पनि भयो। र भोलि चाहिँ 1 बजेर 2 बजेसम्म धर्म सुन्नको लागि 1 बजेबाट 2 बजेसम्म देशना हुन्छ। र भोलि चाहिँ अहिलेको यो टाइम होइन, समय बदली भएकोले गर्दा सबैलाई यो यहाँबाट सूचना छ। र हुन त आज 10 दिनको देशना त आज पुरा भयो, तर भोलि यहाँ दिवा भोजन दान गर्ने योजना राख्नुभएको हुँदाखेरि दान गर्नको लागि निमन्त्रण गर्नुभएकोले गर्दा र 1 बजे र 2 बजे पनि धर्म देशना हुन्छ, आउनुहोला। र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर र आज पनि विपश्यनाको बारेमा भन्दछु। र विपश्यना भन्दा अगाडि अहिले जो यो शील प्रार्थना गरेको विषयलाई म अलिकति संक्षेपमा भन्न चाहन्छु। शील प्रार्थना भनेको बुझ्नुभयो होइन? शील प्रार्थना भनेको के हो? प्रार्थना भनेको के हो? प्रार्थना भनेको मागेको के हो? संस्कृतमा प्रार्थना भनिन्छ, पालीमा पथना भनिन्छ। शील प्रार्थना, शील मागिएको। यो शील माग्दा अहम भन्ते ती शरणेन सह पञ्चशीलम धम्मम याचामि अनुग्रहम कतवा शीलम देथ मे भन्ते। माग्दाखेरि भन्ते शिष्यहरूमा ती शरणेन सह तीन शरणले सहित भइएको, तीन शरण भनेको बुद्धम शरणम, धम्मम शरणम, संघम शरणम। ती शरणेन सह तीन शरणले सहित भइएको, पञ्चशीलम पाँच अङ्गले पूर्ण भइएको, शीलम आफूले आचरण गर्ने धर्महरू याचामी माग गर्दछौ, अनुग्रहम कतवा शीलम देथ मे भन्ते। मे मलाई, मे माया मलाई या हामीहरूलाई दया करुणा राखी, अनुग्रहम कतवा दया करुणा राखी शीलम देत शील दिनुहोस् भनेर यसरी माग गरिएको। र माग गर्दा यम अहम वदामि तम वदेथ, यम अहम वदामि तम वदेथ भनेर यम अहम वदामि जुन म यहाँ भन्दछु त्यही भन्नुहोस् भनेर भनिएको। त्यहाँबाट बुद्धम शरणम, धर्मम शरणम, सङ्घम शरणम एक बार नभइकन दुई बार तीन बार द्वितीयम्पि तृतीयम्पि भन्दै म साँच्चै नै भगवानको शरण पर्दछु, धर्मको शरण पर्दछु, सङ्घको शरण पर्दछु भनेर। अनि जो पञ्चशील दिइन्छ, प्राण हत्या नगर्ने शील पालन गर्दछु भन्यो, चोरी कर्म नगर्ने शीललाई पनि मैले पालन गर्दछु भन्यो, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्ने शीललाई पनि मैले पालन गर्दछु, कसैलाई झुटा नबोल्ने शीललाई पनि मैले पालन गर्दछु, कुनै मात्ने पदार्थ गाँजा, रक्सी, अफिन इत्यादि, बियर सबै मज्जा पमाद मात लाग्ने चिजहरू पनि मैले केही पनि सेवन गर्दिन भनेर शील कति शील लियो? यो 5 शील लिनुभएको कति दिनको लागि हो? आजको लागि कि सधैँभरिको लागि? सधैँभरिको लागि यो 5 शील आफूले भाँचिन नदिकन पालन गर्नुहोला। पञ्चशील बलियो पालन छ भने पनि हो, यो पञ्चशील बलियो पालन गरेर कहिल्यै शील भाँचेको छैन भने चार अपाय जाँदैन। शील नभाँचेको व्यक्ति चार अपाय। शील पालन गरिएकोले गर्दा हो त्यो शीलले सुगति पुर्याउँछ। किन भन्दा शील पालन गर्ने बित्तिकै तपाईँ हामीले काय र वचनलाई सुरक्षा गरियो, काय र वचनलाई सुरक्षा गरियो। मनलाई त समाधिले सुरक्षा गर्नुपर्छ, काय र वचनलाई शीलले सुरक्षा गर्नुपर्छ। प्राण हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु कायलाई सुरक्षा गरियो।
झुटा नबोल्नु, वचनलाई सुरक्षा गरियो। माद्य पदार्थ नलिनु, कायालाई सुरक्षा गरियो। र काय र वचनलाई सुरक्षा गरियो शीलले, मनलाई चाहिँ समाधिले, मनलाई चाहिँ। अनि आखिरमा ती शरणेन सह पञ्चशीलम धम्मम, तीन शरणले सहित भइएको बुद्ध धर्मसँग तीन शरणले सहित भइएको पञ्चशील धर्मलाई साधुकम कत्वा राम्रो अपमादेन बेहोस नभइकन राम्रो प्रकारले सम्पादेथ, शील नभाँचिने गरी सधैँभरि पञ्चशील पालन गरेर बस्नुहोस् भनियो। भन्दा तमहरूले के भन्नु भन्दा आम भन्ते। कसो हो? यो जग्गामा चाहिँ आमा भन्ते चाहिँ नभन्नु होला। भरे आज आमा भन्थे भोलि बाबा भन्थे भन्न बेर छैन। आम के हो? आम भनेको हवस् भनिएको। हवस्, मैले आजदेखिबाट यो पञ्चशील मैले नभाँचिने गरी बाधा बिग्रिन नदिकन राम्रो प्रकारले मैले अपमादेन बेहोस नभइकन होसियारको साथमा मैले सुरक्षा गर्नेछु भनेर अहिले सबैले स्वीकार गर्नुभयो कि गर्नु भएन? हो, यो स्वीकारलाई आफ्नो आजीवनभर पालन गर्न सक्नलाई कोसिस गर्नुहोला। र शील छ भने समाधि हुन्छ। जुन व्यक्तिमा शील छ त्यो व्यक्तिमा समाधि हुन्छ। शील समाधि भएको व्यक्तिमा प्रज्ञा हुन्छ। जसमा शील पनि छैन समाधि, शील पनि छैन भने समाधि र प्रज्ञा हुँदैन। शील छैन भने समाधि र प्रज्ञा, शील नभइकन चाहिँ समाधि पनि हुँदैन, प्रज्ञा पनि हुँदैन। त्यसो हुँदा समाधि हुनको लागि, प्रज्ञा हुनको लागि विशेष के चाहिन्छ? शील चाहिन्छ। सर्वप्रथम शीलको धेरै आवश्यक पर्दछ। शील शुद्ध छ भने बल्ल समाधि शुद्ध हुन सक्छ। शील शुद्ध छैन भने समाधि हुन सक्दैन। समाधिको लागि पहिला सुरु शील पवित्र हुन पर्छ। शीलले के गराउँछ त भन्दा काय वचनलाई सुरक्षा गरेकोले गर्दा कसुरहरूबाट बचाएको हुन्छ। कसुर नभएको व्यक्तिमा समाधि हुन्छ। कसुर नभएको व्यक्तिमा समाधि भएको व्यक्तिमा प्रज्ञा हुन्छ। हो, यो शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। हो, यो मार्ग चाहिँ निर्वाण जाने मार्ग हो। शील, समाधि, प्रज्ञा के के हो? शीलले काय र वचनलाई सुरक्षा गर्छ, समाधिले मनलाई सुरक्षा गर्छ, प्रज्ञाले क्लेशलाई निभाउँछ। कायकर्म, वचन कर्म, मनोकर्म यिनी तिनटैलाई सुरक्षा गरेर अनि क्लेशलाई निभाउनु पर्छ। र क्लेश निभाउने चाहिँ प्रज्ञा, क्लेश निभाउने चाहिँ प्रज्ञा। शील कुशलमा हेर्ने भने कामवचर कुशल, रूपवचर कुशल, अरूपवचर कुशल, लोकोत्तर कुशल भनेर कुशल चार प्रकारका। कति प्रकारका? के के हो? कामवचर, काम कुशल, रूप कुशल, अरूप कुशल, लोकोत्तर कुशल। कामवचर, रूपवचर, अरूपवचर, लोकोत्तर। कामवचर कुशल भनेको कामलोकमा फल दिने कुशललाई कामवचर कुशल भनिन्छ। काम सुगति लोकमा फल दिने। अकुशल त दुर्गति लोक भइगए चार अपाय। सम्पूर्ण कामलोक कति छन् भन्दा 11वटा छन्। कामलोक कति छन्? काम सुगति 4वटा, काम दुर्गति 4, काम सुगति 7वटा, काम दुर्गति 4। काम सुगति 7वटा, एक मनुष्यलोक, 6 देवलोक, यिनी कामलोक। कामलोक भनेको काम गुण भोग गर्ने लोकलाई कामलोक भनिन्छ। काम भोग गर्ने लोकलाई के भनिन्छ? हो, यो कामलोकमा फल दिने कुशललाई कामवचर कुशल। अहिले दान भयो, शील भयो, परोपकार भयो, यिनी कुशलहरू कामवचर कुशल भनिन्छ। समाधि चाहिँ रूपवचर कुशल, अरूपवचर कुशल, यो चाहिँ समाधिबाट जान्छ। रूपवचर कुशल र अरूपवचर कुशल चाहिँ समाधिबाट जान्छ।
रूपवचर कुशल भनेको रूपको निर्मितबाट, रूपको निर्मितलाई हेरेर एकाग्रता भएर महर्गत चित्त भइएको, समाधि चित्त भइएको, यसलाई रूपवचर कुशल। रूपको निर्मितलाई छोडेर रूपको निर्मित नहेरिकन आकाशानञ्चयतन ध्यान, विज्ञानञ्चयतन ध्यानहरू छन्, हो तिनी ध्यानमा गएको चाहिँ अरूपवचर कुशल भनिन्छ। अन्तिम नैव संज्ञा न संज्ञायतन ध्यान होइन ध्यान अरूपवचर कुशल। यिनी चाहिँ रूप लोकमा फल दिने कुशल, अरूप लोकमा फल दिने कुशल। ब्रह्मलोक जम्मै कति लोक भनियो? 20मा 16वटा रूप ब्रह्मलोक, रूपवचर यिनी कुशलले पुग्ने लोक, र 4वटा चाहिँ अरूप ब्रह्मलोक, 4वटा चाहिँ हो। यो चाहिँ यो समाधिबाट पुगिन्छ। यो चाहिँ समाधिमा रूपवचर र अरूपवचर यिनी दुई प्रकारको बुझ्नु होला। र रूपवचर अरूपवचर भनेको अब चतुर्थ ध्यानबाट, पाँचौं ध्यानबाट यता अभिज्ञानको बाटो नलागिकन विज्ञान नञ्चयतन ध्यान, एउटा जान्ने स्वभावलाई मात्रै त्यसको आड लिएर जाने ध्यानहरू, अनि आखिर त्यही जान्ने स्वभावलाई पनि मनन नगरिकन यत्तिकै एकाग्रता हुनलाई नैव संज्ञा न संज्ञा ध्यान, जान्ने चित्त पनि छैन कि जस्तो भएर आचरण गर्ने, तिनी सिद्धि भयो भने तिनी अरूप कुशलहरू हुन्छ। त्यो चाहिँ अरूप वचर कुशल, अरूप ब्रह्मलोकमा फल दिने कुशल। यो चाहिँ समाधिबाट जाने। केबाट जाने? मार्ग ज्ञान फल ज्ञान चाहिँ यसलाई चाहिँ लोकोत्तर कुशल के भनिन्छ? यो प्रज्ञा भन्दाखेरि मार्ग ज्ञान फल ज्ञानको लागि प्रज्ञा भनिन्छ। र हो यो मार्ग ज्ञान फल ज्ञानमा पुग्नको लागि विपश्यना ज्ञान नभइकन चाहिँ पुगिँदैन। विपश्यना ज्ञान नभइकन मार्ग ज्ञान हुँदैन। मार्ग ज्ञान हुनको लागि विपश्यना ज्ञान हुन पर्यो। हो यो विपश्यना ज्ञान चाहिँ यसलाई चाहिँ कुन कुशल भन्ने त भन्दाखेरि यसलाई पनि कामावचर कुशल नै भनिन्छ। विपश्यना ज्ञानलाई पनि के कुशल भनिन्छ? कामावचर कुशल नै हो। किन भन्दा उसले खण्डलाई हेरिरहेको हुन्छ, उसले खण्ड दुःख सत्यलाई हेरिरहेको हुन्छ, खण्डलाई देखिरहेको हुन्छ, खण्ड परमात्मा देखेकोले विपश्यना ज्ञान। मार्ग ज्ञान चाहिँ खण्डलाई देख्दैन, खण्डलाई खण्ड निभेको निर्वाणलाई देख्ने ज्ञानलाई चाहिँ मार्ग ज्ञान, मार्ग ज्ञान फल ज्ञान हो चाहिँ निर्वाणलाई देख्ने ज्ञान हो। यो निर्वाणलाई देख्ने ज्ञानलाई चाहिँ यसलाई चाहिँ कुशलबाट भन्यो भने लोकोत्तर कुशल के भनिन्छ? लोकोत्तर कुशल। र कामवचर यता कामवचर कुशल, रूपवचर कुशल, अरूपवचर कुशल समान चाहिँ यिनी चाहिँ लौकिक कुशल के हो? किन लौकिक कुशल भनियो भन्दा लोकमा फल दिने कुशल। लोकमा फल दिने कुशल भनेको लोक भनेको नै जन्मिने मर्ने ठाउँलाई, अनित्य ठाउँलाई के भनिन्छ? जन्म मृत्युमा फल दिने कुशललाई लौकिक कुशल। जन्म मृत्युदेखि अलग हुने कुशललाई लोकोत्तर कुशल। लौकिक कुशलको आड नलिकन पनि लोकोत्तर कुशलमा जान सकिँदैन। सकिन्छ त? लोकोत्तर कुशलमा जानको लागि लौकिक कुशलको आड चाहियो। पहिला शील पवित्र हुन पर्यो, दुईमा समाधि हुन पर्यो, तीनमा प्रज्ञा। शील, समाधि, प्रज्ञा हो। यसलाई मार्गबाट भन्यो भने अष्टाङ्गिक मार्ग के भनिन्छ? अष्टाङ्गिक मार्ग हो। यो अष्टाङ्गिक मार्ग नै निर्वाण जाने मार्ग। अष्टाङ्गिक मार्गमा शील मार्ग तीनटा, समाधि मार्ग तीनटा, प्रज्ञा मार्ग जम्मै जोड्दा 8 अङ्गले पूर्ण भइएको मार्गलाई अष्टाङ्गिक मार्ग। पालीमा अरियो अष्टाङ्गिको मग्गो अरे आर्य अष्टाङ्गिक मार्ग। अहिले शील मार्ग तीनटा भन्दाखेरि यिनी तीनटामा सम्मा वाचा, सम्मा कम्मान्तो, सम्मा आजीव, यिनी शील मार्ग तीनटा। सम्मा वाचा, सम्मा कम्मान्तो, सम्मा आजीव। सम्मा वाचा सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु, यसलाई भनिन्छ सम्मा वाचा। सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु, यसलाई के भनिन्छ?
सही हो, सत्य हो, कल्याण छैन भने नबोल्नु। सही हो, सत्य त हो, तर कल्याण छैन भने नबोल्नु। सही हो, सत्य हो, कल्याण छ भने चाहिँ बोल्नु। अब सही सत्य कुरा त हो, तर कसैले सही सत्यलाई सुन्न नसक्ने पनि हुन्छ, कसैले सत्यलाई सुन्न नसक्ने पनि हुन्छ। सत्य कुरालाई सुन्न नसक्ने व्यक्तिमा गएर आफूले सही हो सत्य हो तापनि भनियो भने त्यो व्यक्तिले सुन्न नसकेकोले गर्दा उल्टो विरोधी गर्छ। उल्टो के गर्छ? उल्टो विरोधी गर्छ। किन? सही सत्य कुरा हो, सुन्न नसक्ने व्यक्तिलाई आफूले सही सत्य कुरा भनिदिँदाखेरि उसले विरोधी गर्छ। त्यही भएर सही हो, सत्य हो, कल्याण हुन्छ भने त्यो कुरा भन्नुपर्छ। सही हो, सत्य हो, कल्याण छैन भने पनि भन्न हुँदैन। अहिले धर्मका चर्चा, धर्म उपदेशहरू सही सत्य त हो कि होइन? सही सत्य त हो, तर सबैले सुन्न सक्दैनन्। सुन्न सक्नेले सक्छन्, सुन्न नसक्नेले सक्दैनन्। कोही व्यक्ति सुनेर विरोधी गर्छन्, कोही व्यक्ति सुनेर खुसी हुन्छन्। एक व्यक्ति र एक व्यक्ति मिल्छ त? कोही व्यक्ति सुनेर के गर्छन्? विरोधी गर्छन्। विरोधी गरे भनेदेखि नै आफ्नो वचनबाट उसमा विरोधीपना जाग्यो भने कल्याण भयो त? कल्याण हुन त कता कता उल्टो हानि हुन्छ। त्यसो हुँदा सही वचन, सत्य वचन, कल्याण वचन बोल्नु। कल्याण हुन्छ भने बोल्नु, समय हेरेर। के हेरेर? समय हेरेर बोल्नु। सही हो, सत्य हो, तर कल्याण छैन भने त्यहाँ नबोल्नु। कल्याण नभएको ठाउँमा नबोल्नु। कल्याण हुन्न भनेदेखि चाहिँ बोलियो भने के हुन्छ? विरोधी हुन्छ। विरोधीले गर्दा उल्टो हानि भएर जान्छ। त्यसो हुँदाखेरि कल्याण हुने ठाउँमा बोल्नुपर्छ। हो, त्यसलाई भनिन्छ सम्मावाचा। के भनिन्छ? सम्मावाचा। बोल्नु नहुने कुरा झुटा बोल्न भएन, चुक्ली लाउने कुरा बोल्न भएन। एक एउटामा चुक्ली लाउने कुरा पनि, रुखो कडा अरूलाई बुझ्ने कुरा, अरूलाई चित्त दुख्ने गरी प्याच्चै भन्ने कुरा पनि बोल्न भएन। कतै काम नलाग्ने कुरा पनि बोल्न भएन। कतै कामै नलाग्ने कुरा पनि बोल्न भएन। हो, तिनीलाई सुरक्षा गरेर सही वचन, सत्य वचन, कल्याण हुने वचन बोल्नु। भगवानले सही वचन, सत्य वचन, कल्याण हुने वचन मात्रै बोल्नुहुन्थ्यो भनेर भगवानलाई झुटा बनाउन कोसिस गर्ने व्यक्तिहरू पनि भगवानको पालामा बहुत थिए। तापनि सक्ने कसैले पनि झुटा गराउन सकेनन्। कति समानका थिए भन्दा कोही व्यक्ति अब दृष्टिहरू हातमा सानो चराको बच्चो लिएर आए। ए गौतम, यो जिउँदो छ कि मरेको छ? अब बच्चो लिएर आएछन्। यदि जिउँदो छ भने पार त्यही निचार्दिहाल्ने। निचार्दिएपछि के हुन्छ? ए बुद्ध तिमी झुटा। यदि मरेको छ भने पर जिउँदो देखाइदिने। कोही त्यस्ता व्यक्ति पनि थिए। अब त्यसलाई जिउँदो भन्ने कि मरेको भन्ने? भगवानलाई कतैबाट पनि तर्किने बाटो नदिने गरी आएर प्रश्न गर्छु भनेर, गौतम यो जिउँदो छ कि मरेको छ? जिउँदो मुर्दा तिम्रै हातमा छ भन्नेदाखेरि, तिम्रै हातमा छ भन्नेदाखेरि अब निचार्न पनि भएन, भयो त जिउँदो मुर्दा। र त्यसरी अनेक प्रकारले विरोधी बना पनि आउँथे। तर साँच्चै नै भगवानकोसँग ज्ञान लिन, शिक्षा लिन, धर्म बुझ्न, धर्म जान्नको लागि आउने व्यक्ति पनि थिए, तर विरोधीपना देखाएर आउने व्यक्ति पनि थिए। कोही त उहाँको अब उहाँलाई धेरै मान्यता भएकोले गर्दा आउने व्यक्ति पनि थिए। कोही अरू आफूभन्दा शक्ति धेरै देखेर त्यो शक्ति सिक्न आउने व्यक्ति पनि। वंगिस भन्ने ब्राह्मणहरू, वंगिस नाम गरेका ब्राह्मणमा एउटा के सिद्धि पाएका थिए भन्दा मरेको मान्छेको टाउको हड्डी भेट्यो भने त्यो हड्डीलाई यसरी टक्क लौराले हानेर यो व्यक्ति कहाँ जन्म लियो भनेर भन्न सक्थे। वंगिस ब्राह्मणमा त्यो सिद्धि थियो। हो, त्यो सिद्धिले गर्दा अनि उनी अब धेरै चेलाहरूका गुरु पनि, उनका चेलाहरू पनि धेरै थिए।
एक दिन भगवान बुद्धसँग आयो, हे गौतम, मैले यस्तो विद्या जानेछु, तपाईँले जान्नुभएको छ? अब भगवानले ती कुरा नजान्ने कुरा छ त? मैले पनि जान्दछु, आउनुहोस् तपाईँ र म कसले धेरै जान्ने अरे। त्यहाँबाट मरेका टाउका जस्तै टाउकोले पनि यो व्यक्ति कहाँ पुगेछ भनेर मैले भन्न सक्छु। भन्दाखेरि आखिर खोज्ने व्यक्तिलाई मरेका मान्छेका टाउका चारवटा टाउका मगाउनु भयो। चारवटा टाउकामा एउटा अरहन्त परिनिर्वाण भइसकेपछि रहेको हड्डीखुट्टीको टाउको पनि आइपुग्यो। अनि त्यहाँ लो यिनी टाउका कहाँ पुगे लो भन त। एउटा टाउकालाई यसो गरेर उनको सिद्धिले हेर्दाखेरि यो अहिले पशुलोकमा छ, फल्नु यस्तो पशु यस्तो पशु भएको छ, त्यो ठिकै बताए। फेरि अर्को टाउको दिनुभयो, यो मनुष्य लोकमा छ। फेरि अर्को टाउको यो फल्नु लोकमा छ। आखिर अरहन्तको टाउको दिँदाखेरि भेटेनन्। अरहन्त अब 31 भुवनमा खोज्दा भेटिन्छन् त, कति उनको सिद्धिले खोज्छन् भेटिँदैन। त्यहाँबाट कोसिस गर्दा गर्दा हैरान भएर यो टाउकामा चाहिँ मेरो विद्याले भेटेन। अनि त्यहाँबाट ए गौतम मैले भेटिनँ, यो हो यो टाउको कहाँ छ त, मैले भेट्छु। भगवान्ले यो मैले भेट्छु, हो यो विद्या मलाई सिकाउनुहोस् न, मैले यिनी अरू सबै सके, यो एउटा चाहिँ सकिनँ, यो विद्या मलाई सिकाउनुहोस् न। सिकाउन त सजिलो छ, तर तिमीले सिक्न सकेदेखि सिकाउन सजिलो छ। मैले सिक्न सक्छु। अनि त्यहाँबाट भगवान्ले यिनले कुन तरिकाले उपदेश गर्ने भने ज्ञान पाउँछन् भनेर ज्ञानले हेर्दाखेरि यिनी भिक्षु भयो भने बल्ल ज्ञान पाउँछन्, त्यो पनि देख्नुभयो। भिक्षु भएर आचरण गर्यो भने ज्ञान पाउँछन् भन्ने देख्नुभयो। हो त्यो देख्दा अब भिक्षु नबनाई नहुने भयो। अनि त्यहाँबाट भगवान्ले तिमीले यो विद्या सिक्छौ भने यो विद्या यत्तिकै सिकेर हुन्न, यो विद्या सिक्नको लागि तिमी पहिला भिक्षु बन्नुपर्छ। चेलाहरूले गुरुजी देख्नुभयो तपाईँलाई चाहिँ गौतमले आफ्नो जालमा फसाउने भए। गौतमले कसो अरे आफ्नो जालमा फसाउने भए, अहिले हेर्नुहोस् त तपाईँलाई पनि भिक्षु बनाउन खोज्दैछन्। जालमा फसिने भन्ने कुरा, जालमा फसिने भन्ने कुरा होइन, मलाई त यो विद्या चाहिएको छ। यो विद्या मिल्नको लागि भिक्षु नै होइन, जे हुन परे पनि म हुन तयार छु। त्यसो हुँदाखेरि यो विद्या मलाई जान्न आवश्यक छ। चेला हो तिमीले नरोक। होइन गुरुजी, तपाईँलाई आस्ते आस्ते उनले आफूपट्टि तानेका हुन्। चेलाहरूले के भन्छन्? भगवानले आफूपट्टि तान्नु भएको कि धर्म बुझाउनलाई हो? धर्म बुझाउनलाई। त्यही भएर कोही व्यक्ति धर्म बुझाउनलाई भगवानले अब कसले कुन तरिकाले बुझ्छ, कसलाई कस्तो प्रकारले उपदेश गर्ने भने बुझ्छ, कसको ज्ञान कतिको तेज छ, तिनै कुराहरू हेरेर त्यही अनुसारले त्यसलाई अब धर्म बुझाउन परेको हुन्छ। तर जनताले रुचाउने पनि हुन्छन्, नरुचाउने पनि हुन्छन्। अहिले ती चेलाहरूले अब बुद्धले आफूपट्टि तान्न थाले त्यस्तो बुझ्छन् कसैले। अब ती व्यक्तिले धर्म सुन्ने क्षमता छ त? धर्म सुन्ने क्षमता छैन त्यो व्यक्तिमा। अनि त्यो वाङ्गिस होइन, म भिक्षु लाउँदैमा मेरो केही पनि हानि छैन, म कतापट्टि चाहिँ विश्वास गर्ने भन्ने कुरा मेरो विश्वास मैसँग छ नि, मेरो विश्वास मैसँग छ, मेरो विश्वासलाई कसैले तोड्दैन तोडिने कुरा त होइन। विश्वास भन्ने कुरा आफूले जाने बुझे अनुसारले उत्पत्ति हुने विश्वास हो। मेरो विश्वास अरूले हल्लाइदिएर हुँदैन। कसले हो? वाङ्गिस ब्राह्मणले। कसले हो? वाङ्गिस ब्राह्मणले। त्यसो हुँदा विश्वासलाई अरूले हल्लाइदिएर हुँदैन उनले। अनि त्यहाँबाट म चिवर लगाउँछु भनेर लगाएँ। 3 दिनसम्म भगवान्ले अशुभ कर्मस्थान पहिला दिनुहुन्छ। अशुभ कर्मस्थान भनेको बुझ्नुहुन्छ होइन? आतुबा कमठा भन्ने बुझ्नुहुन्छ? आतुबा कमठा भन्ने के हो? र आतुबा भनेको अशुभ हो। आतुबा भनेको कस्तालाई भन्छ जान्नुहुन्छ होइन? धेरैले जानेको त मान्छे मरेकालाई भन्नुहुन्छ। हुन चाहिँ अहिले यहाँ पिटकमा आएको चाहिँ मान्छे मरेकालाई आतुबा भनेको होइन, जिउँदैलाई पनि, जिउँदै मान्छेलाई पनि अशुभ भनेको अयोग्यताको लागि अशुभ भनिन्छ।
योग्यताका लागि शुभ, अयोग्यताका लागि मरेपछि दुर्गन्ध हुन्छ, अयोग्य भयो भनेर अहिले धेरैले मरेकालाई अशुभ भन्ने रटना भएको हुन त यो शरीरै अशुभ हो। के हो? अशुभ हो यो शरीर। 32 कोठाको शरीर। पृथ्वीको धातु, पृथ्वी कोठाहरू 20 प्रकारका, आप 12 प्रकारका, जम्मै जोड्दा 32। कति? 32। अहिले हेर्ने भने केश, लोम, नख, दन्त, त्वचो, नारु, अठी, अठी मञ्च, हृदय, यिनी एक एक गर्ने भने अब केश, कपाल, लोम, रौँ, नख, नङ, दन्त, दाँत, त्वच, छाला, मासु, हड्डी एक एक गरी यिनी मुटु, आन्द्रा, बुढी, कलेजो, यसरी एक एक गरी निकाल्ने भने पृथ्वी 20 प्रकारका। आप रगत, पिप, खकार, सिगान, र्याल, नान, दिशा, पिसा, यो चाहिँ आप स्वभाव बढाउने हो नि 12 प्रकारका। यिनी सबै शुभ हो कि अशुभ हो? अशुभ। अशुभ हो कि होइन भन्ने कुरा एक एक गरी आफ्नै ज्ञानले टुक्राएर हेरिहेरौँ त राम्रो देखिन्छ? राम्रो देखिँदैन, सबै अशुभ मात्रै छ। अहिले यसो हेर्दा राम्रोको लागि धन्न यो पातालो छालाले ठक्क छोपिदिएको छ र अहिले यहाँ भएको यो पातालो छाला चाहिँ सबै निकालिदिने हो भने भित्र कस्तो छ? झिङ्गा मन्किन्छन् कि मन्किन्नन्? पातालो छाला चाहिँ यसोमा एक पत्रे चाहिँ उक्काइदिउँ त झिङ्गा मन्किन्छन्। के हुन्छ? शुभ हो कि अशुभ हो? अशुभ भनेको यो एक एक यो शरीरको अशुभलाई हेर्नलाई, यो शरीर नङ एकातिर कपाल, यो शरीर छाला एकातिर थुपार्दै, मासु एकातिर थुपारो, हड्डी एकातिर थुपारो, दिशा पिसा खकार इत्यादि सबै एकातिर थुपारेर एक एक गरेर हेर्दा कहाँनिर राम्रो छ खोज्दै जाँदाखेरि राम्रो कतै पनि छैन। हो, त्यो राम्रो कतै पनि छैन भन्ने भित्र छापा बस्ने गरी हेर्नेलाई अशुभ कर्मस्थान भनिन्छ। राम्रो कतै पनि नभएको हेर्ने कर्मस्थानलाई। अहिले त अब हेर्दाखेरि कति राम्रो कति राम्री भन्ने आउँछ कि आउन्न? साँच्चै अशुभ कर्मस्थानलाई हेरौँ त कति घिन लाग्दो, कति घिन लाग्दी, राम्रो छ? सबै दुर्गन्ध मात्रै छ। के मात्रै छ? दुर्गन्ध मात्रै छ सबै। र हो यो एक एक गरी हेर्दा हेर्दै शुभ संज्ञालाई मेटाउनको लागि अशुभ कर्मस्थान लिएको, शुभ राम्रो भन्नेलाई मेटाउनलाई। किन भन्दा राम्रोको आडमा तृष्णा आएको छ, राम्रोका पछि मन पर्यो सँगसँगै आउँछ। राम्रोका पछि के हो? अहिले यो मन पर्यो भन्ने तृष्णालाई मेटाउनको लागि अशुभलाई पहिला हेर्नु पर्यो। हो यसरी 3 दिनसम्म अशुभ कर्मस्थान दिएर त्यहाँपछि भगवानले विपश्यना दिनुभएको। अनित्य दुःख अनात्मालाई हेर्दै जाँदाखेरि जब विपश्यना ज्ञानमा जाँदाखेरि आस्ते आस्ते स्रोतापन्न सकृतगामी अनागाम अरहन्तमा पुगे। भङ्गिस अरहन्त ज्ञान प्राप्त गरे। अनि भगवानले हे भङ्गिस, मैले तिमीलाई विद्या त सिकाए, यो टाउको अब कहाँ पुग्यो हेर। भगवान, म पहिला मिथ्या दृष्टिमा छँदाखेरि म एउटा सिद्धिले पृथक जनका टाउकाहरू मात्रै हेर्दै गए, मैले अरहन्त हुने मार्ग देख्न सकिनँ। यो मरेर कहाँ कुन जन्ममा पुग्यो भन्ने मैले त्यतापट्टिका त्यसका पछि लागे, जुन असली मार्ग मैले जान्न सकिनँ। म जस्तो मिथ्या दृष्टिलाई पनि आज यो सही आर्य मार्ग दिलाइदिनु भगवान। यदि मेरो काय वचन मनबाट केही कसुर भएको थियो भने पनि, अपमान भएको थियो भने पनि त्यसमा म क्षमा चाहन्छु। त्यतिखेर चेलाहरूले पहिला सुरु चिवर लगाउने बेलामा के भनेथे? ए गुरुजी त्यता नजानु, तपाईँ पनि अब बुद्धको जालमा पर्नुहुन्छ। चेलाहरूले कसले हो? भगवानले चाहिँ यतै बस, कतै यहाँदेखि अन्त कतै नजाऊ भन्ने खाले हो त। सिर्फ मार्ग मात्रै सिकाइदिनुहुन्छ, बाटो बताइदिनुहुन्छ, आचरण गर्ने आफैले हो। बाटो देखेपछि देखेको ज्ञानले उता निर्णय गर्न पर्ने आफ्नै ज्ञानले निर्णय गर्छ। भगवानले कसैलाई निर्णय गरिदिनुहुन्न, गरिदिनुहुन्छ त? तिमीले यो मान यो नमान होइन, यो मार्ग आचरण गर। भगवानले यो मार्ग आचरण गर, आचरण गरेर आफूमा उत्पत्ति भएको ज्ञानले आफै निर्णय गर्छ। अरूले निर्णय गर्दैकाले आफूलाई हुन्छ त? अरूले निर्णय गर्दैकाले हुन्न, आफैले बुझेको आफूमा बुझेको ज्ञानले निर्णय गर्दैकाले मात्रै हुन्छ।
र त्यसो हुँदा सही वचन, सत्य वचन, कल्याण हुने वचन बोलेकालाई सम्मा वाचा के भनिन्छ? सम्मा कम्मन्तो राम्रो काम गर्नु, प्राण हत्या कुनै प्राण हत्या नगर्नु, चोरी कर्म नगर्नु, व्याभिचार कर्म नगर्नु, कायाले राम्रो काम गर्नु, यसलाई सम्मा कम्मन्तो। सम्मा आजीव आफ्नो राम्रो जीविका, एक जन्म आफूले बिताउनु छ भने राम्रो जीविका चलाउनु, कसैलाई धोका दिएर व्यापार गर्ने पनि नगर्नु, कुनै मासु काटेर मासुको व्यापार गर्ने पनि नगर्नु, कुनै मात लाग्ने चिजको या रक्सीको व्यापार गर्ने पनि नगर्नु, मदिराको व्यापार पनि नगर्नु, र कुनै देशद्रोही हुने व्यापार पनि नगर्नु। सम्मा आजीव आफूले राम्रो न्याय हिसाबले सम्पत्ति खोज्नु, न्यायी सम्पत्तिलाई सम्मा आजीव। धम्मीय लब्धम, धम्मीय न्याय अनुसारले मिलेको सम्पत्ति, त्यसरी नै आफूले आचरण गर्नेलाई सम्मा आजीव भनिन्छ। के भनिन्छ? सम्मा आजीव भनिन्छ। त्यही भएर आफूले दान गर्दा पनि दान गरेको सम्पत्ति धम्मीय लब्धम हो कि अधम्मीय लब्धम हो, त्यसमा पनि धेरै फरक छ। दान गरेको आफूलाई मिल्ने पुण्यमा धम्मीय लब्धम एक प्रकारको, अधम्मीय सम्पत्ति एक प्रकारको। अधम्मीय सम्पत्ति भनेको अन्यायले मिलेको सम्पत्ति, चोरेर मिलेको या ठगेर मिलेको, कसैलाई छलकपट गरेर मिलेको, या कुनै मदिराबाट मदिरा बिक्री गरेर मिलेको, कसैलाई धोका दिएर काम गरेर मिलेको सम्पत्ति, यसलाई चाहिँ अधम्मीय लब्धम। धम्मीय लब्धम भनेको न्याय सम्पत्ति। न्याय सम्पत्ति चोखो सम्पत्ति हो। त्यो न्याय सम्पत्ति दान गरेको चोखो दान, अन्याय सम्पत्ति दान गरेको चोखो दान भएन, वस्तु शुद्ध भएन, वस्तु शुद्ध भएन। यता मिलेको सम्पत्ति कसरी मिल्यो भन्दा ऊ नराम्रो कर्मबाट मिल्यो, दान गरेको राम्रो कर्म, पुण्यमा राम्रो र नराम्रो मुख्य हो। के भयो? फल दिँदा पनि मुछेकै फल दिन्छ। सेतो र कालो कर्म मिस्यो। मूल पन्नासा पालीमा हेर्ने भने सेतो कर्म, कालो कर्म, सेतो र कालो मिसिएको कर्म, सेतो र कालो नमिसिएको कर्म भनेर चार प्रकारको बताउनु भएको छ। एउटा सेतो कर्म, एउटा कालो कर्म, एउटा सेतो र कालो मिसिएको कर्म, एउटा सेतो र कालो नमिसिएको कर्म। सेतो कर्म भनेको कुशल पुण्यहरू, कुशल पुण्यहरू, दान शीलहरू, यिनी सेतो कर्म। कालो कर्म भनेको चाहिँ, कालो कर्म चाहिँ दान गर्दाखेरि अधम्मीय वस्तु दान गरिएको। यदि आफूले दान गर्न मन लाग्यो उहाँ घरमा एउटा कुखुरो काटेर दान गरियो, कुखुरो काटेको पानाति पाता कर्म भयो कि भएन? कुखुरो काटेको पानाति पाता कर्म। प्राण हत्या गरियो पाप कर्म भयो, दान गरेको पुण्य कर्म, मारेको पाप, दान गरिएको पुण्य, पाप र पुण्य के भयो? अहिले सेतो कर्मले सुगतिमा फल दिन्छ, कालो कर्मले दुर्गतिमा फल दिन्छ। सेतो र कालो मिसिएको कर्मले त्यस्तै बीच खाले फल दिन्छ। यमलोक पुरा भने पनि राजा बनाइदिन्छ। के का राजा? तिनलाई के राजा भनिन्छ? यमराज। के भनिन्छ? नरकका राजा। कहाँका राजा? पशु बनायो भने पनि सेतो हात्ती, पशु बनायो भने पनि र सेतो हात्ती कसैलाई यो शक्तिशाली नागहरू फल दिने। र कसैलाई चारखुट्टे पशु बनायो भने हात्ती बनायो सेतो हात्ती, सेतो हात्तीले मुढा तान्न पर्छ त? सेतो हात्ती ऊ रात दरबारमा बस्न पाउँछ, राम्रो मिठो मिठो खानकी खान पाउँछ, अरूले त्यो मुढा ताने के गर्ने काम कजाउन पाउँदैनन्। र सेतो हात्ती यता नरकतिर फल्दियो भने यमराज, यता राक्षसतिर फल्दियो भने देव राक्षस। के हो? देव राक्षस। उसको पुण्य पनि छ, पाप पनि छ, मिसिएको कर्म। यमराजले पनि नरक भोग गर्न पर्दैन भन्ने नसोच्नु होला। सिर्फ नरक भोग गर्ने भित्रका राजा हुन्, आफू पनि भोग गर्न परेको हुन्छ। ती भोग गर्ने भित्रका राजा हुन्, आफू पनि भोग गर्न परेको छ र आफू पनि भोग गर्न परेको छ भन्दा ती अरू जतिको चाहिँ होइन, अरू जतिको चाहिँ अरू जतिको त होइन। झेलवालामा धेरै भएमा झेलवालाको टाउके पनि अवश्य हुनैपर्छ, हुन्छ कि हुन्न होला? तर झेलवालाको टाउकेले अरूलाई अराउँछ सबै कामहरू, आफू पनि झेलमै त छ, अराउने काम पनि गर्छ, आफू पनि जेलभित्रै छ। यमराज पनि नरकमा त नरकमै छन्, तर नरकमा भए तापनि अरू जतिको दुःख चाहिँ उनलाई अलि छैन। किन? सेतो कर्म मिसेकोले गर्दाखेरि कुनै बेलामा देवताको जस्तो रजाई भोग गर्ने, कुनै बेलामा नरकको भोग गर्ने, एक समय र एक समय मिल्दैन। अरे कोही दिनभरि आनन्द रजाई भोगेर रातभरि नरकको भोग, कोही रातभरि रजाई भोगेर दिनभरि नरकको भोग हो। त्यस्ता उही मान यमराजहरू हुन्छन्। र त्यस्तै हात्ती, सेतो हात्ती, नागहरू, यता देव राक्षसहरू, यो चाहिँ कालो र सेतो मिसिएको कर्मले। के कर्मले? कालो र सेतो नमिसेको कर्म चाहिँ मार्ग ज्ञान, फल ज्ञान, यसले चाहिँ निर्वाणलाई फल दिन्छ। कालो र सेतो नमिसेको कर्मले चाहिँ कहाँ फल दिन्छ? हो त्यो कुन कर्म हो भन्दा मार्ग ज्ञान, फल ज्ञान। कुन कर्म हो? त्यस्तै शील पालन गर्दाखेरि पनि कालो र सेतो नमिसिएको पवित्र शील हुनुपर्छ। अर्थकथामा आए जस्तो, अर्थकथामा एउटा शीलको उपमा के दिनुभएको छ भन्दा, पहिला जंगलको चितुवा भन्ने जान्नुहुन्छ? चितुवा च्यात्तै भन्छ। हो त्यो चितुवा एक दिन बिहानभरि यसो शिकार खोजो मिलेन र अनि बस्यो। भयो आज म कतै पनि जान्न, आज म प्राण हत्या गर्दिनँ, आज अष्टशील पालन गरेर बस्छु। आज कसो हो? अबदेखि आज रातभरिसम्म, आज दिनभरि रातभरि म केही नखाइकन बस्छु, आज कुनै प्राण मैले मार्दिनँ भनेर अष्टशील पालन गर्छु भनेर उसले अधिष्ठान गर्यो। हो त्यो अधिष्ठान इन्द्रले थाहा पायो, ए आज यसले यो चितुवाले अष्टशील पालन गर्ने रहेछ, यसको शीलको परीक्षा लिन पर्यो भनेर इन्द्र उत्तिखेरै हरिणको रूप लिएर, देवताले त अब अनेक रूप लिन सक्छन्, हरिणको रूप लिएर त्यो चितुवाको अगाडि उफ्रिन थाले। सो हेर्छ, देख्छ हरिणलाई, ए आज त मेरो शील छ, आज त मेरो। अनि हरिण त्यहीँ चर्दैछ, उफ्रिँदैछ। अनि उनले देख्दैछ त्यो बाघले खपी सक्नु भएन, होइन शील मैले भोलि पालन गर्छु। शील कसो हो? भोलि पालन गर्छु, आज त मुखैमा आएको घाँस, आज त कसो हो? आज त मुखैमा आएको घाँस। यहाँ पनि अलिकति दाम सेट गर्न पाइने जस्तो छ भने चाहिँ शील बरु त्यस्तो त हुन्न होला नि, आज चाहिँ ठगेर यति चाहिँ राख्छु र शील बरु भोलि पालन गर्छु, आज त यसलाई खाइहाल्छु, मुखैमा आएको घाँस हो भनेर अनि हरिणतिर कुद्यो। साँच्चैको हरिण हो त? अहिले हरिण रूपी इन्द्र हुन्। अनि ऊ झम्टिँदैछ, हरिण भाग्छ, ऊ पनि झम्टिन्छ, हरिण भाग्छ। यो हरिणलाई त एकछिनमै भेट्छु भनेर उसले पनि खेदाएछ, तर साँच्चैको हरिण नभएकोले गर्दा उसले भेटाउनै सक्दैन। इन्द्रको दगुराइ पनि भेट्छ कि भेट्छ कि भेट्छ कि भन्ने जस्तो बनाएर ठिक्क उसले नभेट्ने गरी दगुरेछन्। जब दगुर्दा दगुर्दै दगुर्दा सारा घुमेर त्यहीँ त्यो चितुवा बस्ने ठाउँतिरै फेरि फर्केर आयो। त्यो पनि हरेस खाइसक्यो, कस्तो यो के के खाले हरिण परेछ, यसलाई भेट्नै नसकिने। जब त्यो चितुवा बस्ने ठाउँ नेरै आइपुगेर ऊ पनि धेरै थाकेर स्या स्या भएको बेलामा हरिण फट्टै हरायो। अनि यता खोज्छ उता खोज्छ, कतै पनि भेट्दैन। भेट्छ त? भेट्दैन। अनि आफ्नो जग्गामा बस्छ र धन्न सिल भाँच्दैन। आफ्नो जग्गामा बसेर के भन्छ अरे, त्यो खाले शील चाहिँ नहोस्, साँच्चै नै भित्रबाट साँच्चै नै आफ्नो मनलाई राम्रो विरति शील, राम्रो सुरक्षा गरेको शील हुनपर्छ।
राम्रो सुरक्षा गरेको के हुनुपर्छ? शील पवित्र र सम्मा वाचा, सम्मा कम्मान्तो, सम्मा आजीव, राम्रो आफ्नो जीविका गर्नु, धम्य लब्ध सम्पत्ति, यो शील मार्ग। समाधि मार्गमा हेर्दाखेरि समाधि मार्ग पनि तीनटा हुन्। कतिवटा समाधि मार्ग? तीनटा। एउटा सम्मा वायाम, सम्मा सती, सम्मा समाधि। सम्मा वायाम, वायाम भनेको कोसिस, वायाम भनेको के हो? कोसिस। सम्मा भनेको राम्रो, राम्रो कोसिस। कस्तो राम्रो भन्दा निर्वाणको खातिर गरिएको कोसिसलाई सम्मा वायाम के भनिन्छ? कुनै काम गुणको लागि कोसिस गरेको। काम गुण भनेको धन सम्पत्ति, घर, गाडी इत्यादि, यो काम गुण वस्तु। अहिले निर्वाण भनेको सम्पूर्ण इच्छाबाट रहित भएर पवित्र सुख शीतल निर्वाण हो। त्यो निर्वाण प्राप्तिको खातिर गरिएको कोसिसलाई सम्मावायाम के भनिन्छ? सम्मावायाम, राम्रो कोसिस। र राम्रो कोसिस भन्दा मनलाई एकाग्रता बनाउनको लागि कोसिस गरियो। अहिले यहाँ आज सुन्दाखेरि ध्यान बस्नलाई नजान्नुभएको व्यक्तिहरूले पनि राम्रो गरेर कसरी बस्न पर्ने रहेछ भन्ने कुरा पनि बुझ्नको लागि राम्रो कोसिस गरेर सुन्नुहोला। र सम्मावायाम, राम्रो आफू ध्यान बस्दाखेरि आफूलाई जसरी सजिलो लाग्छ त्यसरी भगवानले अरण्य गतानम वा रुखमूले गतानम वा शून्य गार गतानम वा, जंगलमा गएर होस् या एउटा बुट्टा मुनि गएर होस् या सुनसान आवाज नआउने ठाउँमा बसेर होस्, सुरुक ध्यान बस्दाखेरि, सुरुक ध्यान बस्दा कहिले नबसेको व्यक्ति, समाधि नै नभएको व्यक्तिलाई एकान्त जग्गा चाहिन्छ। जब यो समाधि प्रज्ञामा विपश्यना मेसो लागिरहेको व्यक्तिलाई त एकान्त नभए पनि उसले सक्छ, एकान्त नभए पनि सक्छ। र सुरुक अभ्यास केही नभएको व्यक्ति, त्यो व्यक्तिलाई एकान्त जग्गा चाहिन्छ कि चाहिन्न? एकान्त जग्गा चाहिन्छ। अभ्यास राम्रो भइसक्यो भनेदेखि घरमा केटीकेटी हल्ला गरे पनि आएर कानमा ठोकिने शब्द त हो, ठोकिन्छ जान्छ, ठोकिन्छ जान्छ। जब विपश्यना ज्ञानमा पुग्दाखेरि त आफूलाई जहीँ पनि सजिलो हुन्छ। र पहिला आफूलाई एकान्त, घरमै पनि एकान्त हुन्छ। घरमै पनि रात्रि सबै सुतेका बेलामा बस्दा पनि हुन्छ कि हुन्न? सबै सुतेका बेलामा बिस्तारामा सिरक ओढेर रग ओढेर बसे पनि हुन्छ कि हुन्न? हुन्छ। ध्यान बस्नलाई अब धेरै जसोको मनमा छापा बसेको हुन्छ, भगवानका अगाडि गएर ध्यान बस्नु भन्ने होइन, चाहिन्न भगवानका अगाडि। भगवानको अगाडि बस्ने भगवानको पालामा कोही पनि थिएनन्, थिए त? भगवानले ध्यान बस म हेर्छु भन्नुभएको छ कसैलाई? भगवानले यसरी ध्यान बस भनेर बाटो सिकाइदिनुहुन्छ। सबै जान्थे आफ्नो एकान्त जग्गा खोज्दै एउटा वृक्ष मुनि बसेर ध्यान बस्थे। र अहिले ध्यान बस्नलाई भगवानका अगाडि बसे पनि हुन्छ, नबसे पनि हुन्छ। आफ्नै बिस्तारामा ढोका बन्द गरेर बसे पनि हुन्छ। मच्छरले टोक्छन् भने पनि मच्छरदानी टाँगेर बस्दा पनि हुन्छ। बिहानै उठ्ने बित्तिकै चिसो छ, जाडो छ, जाडो छ, अहिले मुख धुन्न भने पनि मुख नधोइकन बसे पनि, किन ध्यान बस्ने मनको काम हो, मनलाई एकाग्र गर्ने काम हो। कसैले त हातमुख त धोइए छैन के ध्यान बस्नु भन्ने पनि हुन्छ। त्यो हातमुख धुने काय पवित्र गराउने भिन्दै, मनलाई पवित्र गराउने भिन्दै। र आफूलाई मिलेको समयमा आफूले यसरी ध्यान बसेर पहिला सुरु ध्यान बस्दाखेरि यो मनलाई मैले कतै जान दिन्न भएर मनलाई कतै जान नदिनको लागि कोसिस गरेकालाई सम्मावायाम के भनिन्छ? सम्मावायाम। बस्दाखेरि आफूले जसरी बस्दा सजिलो हुन्छ त्यसरी बस्दा हुन्छ। यसरी पलेटी मारेर बसे पनि, घुँडा मारेर बसे पनि आफू अब देब्रे हात तल दाहिने हात माथि चढाएर बुढी औँठा अलिकति छुवाएर जब यसरी आँखा मुख दुवै बन्द गरिदिएपछि नाकबाट श्वास चल्छ, आँखा पनि बन्द गरिदिनुपर्छ। किन भन्दा अहिले यतिखेर ध्यान नबसेको यो कलिलो अवस्थामा आँखा खुल्ला गरेर बस्न अप्ठ्यारो हुन्छ। हुन त भगवानको पालामा आँखा खोली खोली ज्ञान पाएका पनि छन्। आँखा खुल्ला धर्म सुन्दा सुन्दै खण्डलाई मनन गरेर हेरेर उत्तिखेर उत्तेजना देखेर ज्ञान पाउने पनि छन् र चक्रमणबाटै ज्ञान पाउने पनि छन्। तर अहिले अब दिन प्रतिदिन घट्दो आयु, बढ्दो क्लेश, बढ्दो क्लेश, बढ्दो रोग, यतिखेरको व्यक्तिमा दिन प्रतिदिन ज्ञान लोकोत्तरपट्टि जाने ज्ञान कमजोर हुँदैछ, क्लेश धेरै बाक्लो भइरहेको छ त्यतिखेर। र अहिले यतिखेर चाहिँ तपाईँ हामीलाई अलिकति कोसिस धेरै चाहिन्छ कि चाहिन्न? कोसिस धेरै चाहिन्छ। हुन त अब सबै व्यक्ति एकनासे त हुन्नन्। कोही व्यक्ति ज्ञान तेजिला भएका व्यक्ति पनि हुन्छन्, कोही व्यक्ति ज्ञान कमजोर भएका व्यक्ति पनि हुन्छन्, कोही ज्ञान मध्यम भएका व्यक्ति पनि हुन्छन्। उद्घटित पुग्गल, विपञ्चित पुग्गल, नेय पुग्गल, पद परम पुग्गल भनेर। र उद्घटित पुग्गल ज्ञान तेजिला भएका भगवानको पालामा धर्म सुन्दा सुन्दै नै एकछिन खण्डलाई हेर्दाखेरि उत्तिखेर छर्लङ्गै ज्ञान खोजेर अरहन्तमा पुग्ने पनि थिए उद्घटित पुग्गल। विपञ्चित पुग्गल भगवानले देशना गरिसकेका एकछिन कोसिस गरेर एक दिन कोसिस गरेर ज्ञान पाउने पनि थिए। नेय पुग्गल चाहिँ 7 दिन 7 महिना 7 वर्ष कोसिस गरेर ज्ञान पाउने पुग्गल। पद परम पुग्गल भने चाहिँ कति भन्दा पनि नबुझ्ने खाले पनि हुन्छन्, कोही कोही बुझ्ने ज्ञान नै नभइएका व्यक्ति पनि हुन्छन्। हो तिनी चाहिँ पद परम पुग्गल। बुझ्ने ज्ञान जति भने पनि आफ्नो एकरो ढिपी छोड्दैनन्, बुझ्ने ज्ञान नै छैन। त्यस्ता व्यक्ति पनि संसारमा छन् कि छैनन्? आफ्नो विवेक ज्ञान कमजोरले गर्दाखेरि आफ्नो एकरो ढिपीमा लागिरहेका हुन्छन् र आफ्नो एकरो ढिपीमा लागेकाले गर्दा कति बुझाउँदा पनि बुझ्दैनन्। हो त्यस्ता व्यक्ति यसलाई पद परम पुग्गल। कोही दुई हेतुको पुग्गल, कोही जन्मैदेखि नै बहिरा व्यक्तिलाई पनि अब जति धर्म पनि उपदेश गरे पनि सुन्न। नेय पुग्गल अहिले चाहिँ तपाईँ हामी आँखा खोली खोली तपाईँ हामीमा तानिहाल्छ समाजले। त्यसो हुँदाखेरि आँखा बन्द गरेर, आँखा र मुख दुवै बन्द गरिदिएपछि नाकबाट श्वास बाहिर निस्किन्छ, भित्र पस्छ। पहिला सुरु यसैलाई हेर्न पर्यो र हेर्दाखेरि बनाएर पनि नहेर्नु, आफ्नो विचार केही पनि नगर्नु, उसको स्वभावलाई मात्रै जानिदिन पर्छ। समाधि भन्ने कुरा आफूले बनाएर हेर्ने होइन। र त्यो श्वास थाहा पाउनको लागि अलि जोडले फेर्ने, जोडले फ्याँक्ने, जोडले खिच्ने पनि गर्न हुँदैन। उसको स्वभावमा जो चल्दैछ, श्वास बाहिर निस्क्यो, निस्केकालाई जान्दैन, भित्र पस्यो, भित्र पसेकालाई जान्दैन। भगवानले के भन्नुभएको छ भन्दा, जब एकाग्र ठाउँमा बसेर सतो वा आससती, सतो वा पस्सती, आससती श्वास बाहिर निस्किँदा पनि सतो वा होसको साथमा बाहिर निस्क्यो। एकपालि बाहिर निस्क्यो भने त्यो निस्केकालाई होसले जान्दै जानु, होस बिना बाहिर निस्केको श्वास नभइदियोस्। पस्सती श्वास भित्र बस्दा पनि होसको साथमा भित्र बसोस्, भित्र बसेको आफूले जान्दै राख्नु। अहिले तपाईँ एक दिनभरिमा हेर्ने भने कति बाहिर निस्क्यो, कति भित्र पसेको छ, कतिपालि थाहा हुन्छ भन्दा होस नगर्ने भने दिनभरि पनि थाहा हुँदैन। हुन्छ त? हुँदैन। त्यसो हो त श्वास बाहिर निस्क्यो निस्क्योमा होस राख्दैनु, भित्र बस्यो भित्र बसेमा होस राख्दैनु, बाहिर निस्क्यो निस्केमा होस राख्दैनु, भित्र बस्यो भित्र बसेमा होस राख्दैनु। र कतिपयमा हो मैले त ध्यान गर्न घरमा समय पाउँदिनँ, बेलुका बसे पकाएर खाना मोल्दा के गर्दा, अनि राति पनि रात छेपिहाल्छ के भएर तिनी बहाना पार्नै पर्दैन। ठाउँ हिँड्दा हिँड्दै पनि होस गर्दा हुन्छ कि हुन्न? हुन्छ। हिँड्दा हिँड्दै पनि अन्तिम आफूले हिँडिराखेको छ, खुट्टा उचालेको सारेको टेकेको, उचालेको सारेको टेकेको, आफ्नै खुट्टामा होस राखे पनि मन बाहिर गयो त। अहिले यहाँ होस राखिएन भने मन आफू यहाँ हिँड्दै हुन्छ, मन संसार चालिसकेको हुन्छ, कहाँ कहाँ पुग्छ पुग्छ टुङ्गै छैन। हो त्यसो हो त मनलाई सुरक्षा गर्नका लागि सम्मा वायाम, सम्मा सती, राम्रो कोसिस राम्रो होस, राम्रो कोसिस राम्रो होस, राम्रो कोसिस राम्रो होस भयो भने सम्मा समाधि, राम्रो समाधि हुन्छ। हुन त भगवानले तिष्ठन चरण निसिन्नो वा सयानो, तिष्ठन उम्मेर यत्तिकै उम्मिरहेको बेलामा पनि होसले उम्मिँदा हुन्छ। उम्मिँदाखेरि पनि यो श्वास त चल्छ कि चल्दैन? यही मन राखिदिएपछि चारपट्टि जान्छ त मन। हिँड्दाखेरि पनि यही श्वास प्रश्वासमा हेर्दै हिँडे पनि हुन्छ, हिँडेको पाइलामा होस राखेर हिँडे पनि हुन्छ। यो आफ्नो होस चाहिँ शरीरबाट बाहिर नजाओस्। र होस गरिएन भन्ने बित्तिकै मनलाई एउटा ठाउँमा जग्गा दिएन भने त मन परि गइहाल्छ।
मनलाई एक जग्गा जग्गा दिनुपर्छ। किन भन्दा कुनै मन पनि एउटा अरुणको आडमा हुन्छ। अरुणको आड भएन भने, अरुणको आड नभइकन त मन नै उत्पत्ति हुन्न। कि सोचाइ वस्तुको आडमा सोचिरहेको मन हुन्छ, कि श्वास प्रश्वासको यहाँ होस गर्दा श्वास प्रश्वासको आडमा मन हुन्छ, हिँड्दा हिँडेको आडमा मन हुन्छ। एउटा अरुणको आड नभइकन त मन उत्पत्ति हुँदैन। हुन्छ त? हुँदैन। मन उत्पत्ति हुनको लागि अरुण द्वार दुईटा जोडिएको हुनुपर्छ, अरुणको आड हुनुपर्छ र बल्ल उत्पत्ति हुन्छ। पठान पालीमा पनि आरमण प्रतिहारमा बताइएको छ। आरमण पचयो भन्ने सुन्नुभएको छ होइन? आरमण के हो? आरमण पचयो। आरमण पचयो भनेको के हो? आरमण भन्ने पनि भनिन्छ, आलम्बन पनि भनिन्छ। आरमण आलम्बन भनेको आरमणले उपकार गरेको, आयौले उपकार गरेको। मन एउटा उत्पत्ति हुनको लागि एउटा आयौले उपकार नगरी उत्पत्ति हुन सक्दैन। जस्तै कि रूपायतन चक्षु विज्ञान धातुया तम सम्पयुक्तकानञ्च धम्मानम आरमण पचये न पचयो। रूपायतन यो देखिने रूप आयतन, रूपायतन चक्षु विज्ञान धातुया देख्ने मन उत्पत्ति हुनको लागि तम सम्पयुक्तकानञ्च धम्मानम तम त्यो देख्ने मन सँगसँगै उत्पत्ति हुने चित्त चैतसिक धर्महरूलाई। अरे यिनी मन एउटा मात्रै हुन्न, त्यसमा चित्त चैतसिक धेरै हुन्छन्। आगो छ भने आगोमा आगोका फिलुङ्गा पनि हुन्छन् कि हुन्नन्? आगोको फिलुङ्गा धेरै जुटेर त्यसले पोल्न सक्ने काम गरिएको छ, जलाउन सक्ने काम गरिएको छ। त्यस्तै मन उत्पत्ति हुँदाखेरि त्यो मनको साथमा चैतसिकहरू धेरै सँगसँगै उत्पत्ति हुने सम्पयुक्त धर्महरू छन्। तम सम्पयुक्त कान च धम्मानम यो देख्ने मन सँगसँगै उत्पत्ति हुने चैतसिक धर्महरूलाई पनि अरे आरमण पचय न पचयो। आरमण भनेको आयौं रूप आरमणले देख्नको लागि उपकार गरेको हुन्छ। जस्तै सुन्नको लागि शब्द आरमणले, गन्धको लागि गन्ध आरमणले नाकको लागि, जस्तै जिब्राको लागि रस आरमणले, कायाको लागि फड्वा आरमणले, मनको लागि धम्म आरमणले। हो यो आरमणको आडमा उत्पत्ति हुन्छ। भने सोचाइको धम्म आरमण छ भने त्यही सोचाइमै उत्पत्ति भइरहेको हुन्छ। हुन त मन त यहाँ बाहिर जाने कुरा त छैन, तर बाहिरको आयौलाई यहाँबाट लिँदाखेरि मन बाहिर गए जस्तो भएको, तर होसमा छैन। त्यो बेला होसमा हो। त्यसो भएर मनलाई एउटा जग्गा नदिने भने ऊ मनपरी अरुणहरूमा तानिन्छ। त्यस कारणले यो श्वास प्रश्वासमा श्वास बाहिर निस्क्यो जान्दैनौँ, त्यसलाई भित्र पस्छ फेरि जान्दैनौँ, बाहिर निस्क्यो जान्दैनौँ, भित्र पस्छ जान्दैनौँ। जब यसरी एकना जानिराखेको बेलामा यही जानिएको छ भने मनले अन्त जानेको छ त? यही जानिराखेको छ भने अन्त जानेकै छैन, अन्ततिर गएकै छैन। जब यसमा एकाग्र भयो भने त्यसलाई समाधि भनिन्छ। के भनिन्छ? हुन त अहिले श्वास एकपालि बाहिर निस्केर जान्दाखेरि पनि समाधि छैन त भन्दा समाधि त छ, तर कच्चो समाधि छ। समाधि बेगर त जानिँदैन। समाधि बेगर त श्वास बाहिर निस्केको जान्न पनि समाधि बेगर चाहिँ जानिँदैन। एकपल्ट जाने पनि समाधि त समाधि नै हो, तर त्यो कच्चो समाधि। त्यो के हो? हो, त्यसलाई बलियो समाधि हुनको लागि समाधिलाई बारम्बार भावना गर्नुपर्छ, बारम्बार जानिदिइरहेको हुनपर्छ। होसले होसियारी काम गरेको छ, समाधिले जान्ने काम गरेको छ। अनि समाधिको जानाइ यो एउटै ठाउँमा एकाग्रता हुनलाई यो प्रज्ञप्तिलाई जानेको हुन्छ। प्रज्ञाको पनि जान्ने काम हो, तर प्रज्ञाको जानाइ चाहिँ परमार्थलाई जानेको हुन्छ। समाधिको जानाइ प्रज्ञप्तिलाई जानेको हुन्छ, प्रज्ञाको जानाइ चाहिँ परमार्थलाई जानेको हुन्छ। हो, यो जानाइमा चाहिँ फरक छ। जानाइमा चाहिँ फरक छ। जान्न त समाधिले पनि जान्दछ, प्रज्ञाले पनि जान्दछ, तर जानाइमा चाहिँ फरक छ। प्रज्ञाको आयाम के हो भन्दा परमार्थ हो। परमार्थ भन्ने चिज यिनी आँखाले देखिने चिज होइन, हातले समाएर समाइने चिज होइन। समाधिको जानाइ चाहिँ आँखाले देखिने चिज, समाउँदा समाइने चिज हो यो प्रज्ञप्ति। समाधिको जानाइ प्रज्ञप्ति, परमार्थको जानाइ विपश्यनाको जानाइ परमार्थ। र अहिले यो श्वास भने हावा पनि प्रज्ञप्ति नै हो। त्यसको परमार्थ के हो भन्दा घुच्यार्ने स्वभाव चाहिँ परमार्थ हो। घुच्यार्ने स्वभाव चाहिँ के हो? परमार्थ हो।
हो, यो परमार्थलाई चाहिँ विपश्यनाले अहिले यो श्वासलाई जानेको समाधिले हो। केले हो? त्यो श्वासको हावाको जुन परमार्थ स्वभाव हो, त्यो घुचाड्ने अडाउने स्वभाव हो, त्यो स्वभावलाई जान्ने चाहिँ त्यसलाई चाहिँ विपश्यनाले जान्ने हो। समाधिको जानाइबाट विपश्यनाको जानाइमा पुग्नुपर्छ, विपश्यनाको जानाइबाट मार्ग ज्ञानको जानाइमा पुग्नुपर्छ। मार्ग ज्ञानको जानाइले चाहिँ निर्वाणलाई जान्दछ, समाधिको जानाइले प्रज्ञप्तिलाई जान्दछ, विपश्यनाको जानाइले खण्ड परमार्थलाई जान्दछ, मार्ग ज्ञानको जानाइले निर्वाणलाई जान्दछ। हुन त जान्न त जान्ने नै हो, तर जानाइ मिल्दैन, जानाइ मिल्दैन। र पहिलो सुरु हो श्वास प्रश्वास। अब यसमा श्वास बाहिर निस्क्यो, होसले हेरो, भित्र पस्छ, होसले हेरो, बाहिर निस्किन्छ, होसले हेरो। आँखा मुख दुवै बन्द गरेर श्वास बाहिर निस्क्यो, सतो वा आशा सती निस्क्यो, त्यसलाई सतो सतीपठानले त्यसलाई निस्किन दिनु। पश्च सती भित्र पस्दा पनि सतीपठानले भित्र पस्न दिनु। आश सती आश सामिति पजानाति निस्क्यो, निस्केको श्वास हो भनेरै जान्दैनु। पश्च सती पश्च सामिति पजानाति भित्र पस्यो, पसेको श्वासलाई जान्दैनु। अहिले महासतीपठान सूत्रमा हेर्ने भने सबै यो विपश्यनाको बारेलाई मात्रै बताउनु भएको एउटा पुस्तक भिन्दै छ, महासतीपठान सूत्र भन्ने। दिघम वा आश सती दिघम वा आश सामिति पजानाति, दिघम वा पश्च सती दिघम वा पश्च सामिति पजानाति, रसम वा आश सती रसम वा आश सामिति पजानाति। महासतीपठान सूत्रमा श्वास कहिले कहाँ फेर्दा फेर्दा कतिखेर लामो तान्ने पनि हुन्छ। लामो तान्ने हो भने पनि लामो भएकालाई पनि जान्दैनौँ, लामो फेरि निस्किँदाखेरि लामो भएकालाई पनि जान्दैनौँ, छोटो तान्दाखेरि छोटो तान्नेकालाई पनि छोटो अनुसार जान्दैनौँ, छोटो फेर्दा छोटो फेकेकालाई छोटो अनुसार जान्दैनौँ। तर आफूले बनाएर नतान्नु, मैले लामो तान्छु मैले छोटो फेर्छु भनेर आफूले बनाएर नगर्नु, उसको स्वभावलाई हेर्दैनौँ। र जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै हेर्दै गएपछि मन यहाँनिर एकाग्रता हुन्छ, मन एकाग्रता हुन्छ। आफै छिटो चाहिँ उसको स्वभावै होइन। र आफै छिटो त अरू बेला छिटो भए पनि या छिटो हुने थियो भने अरू बेला पनि हुन्छ, त्यो चाहिँ आफै छिटो चाहिँ हुने स्वभाव उसको होइन। तर बस्दा बस्दै यो भइगयो लामो कोही बेलामा आफूलाई अत्यासुच्याटै हुँदा के हुँदा अलि लामो तान्ने नै पनि हुन्छ, कुनै आहार धेरै लिएको बेलामा के भएको बेलामा हो, त्यो जस्तो प्रकारले फेरिएछ त्यस्तै प्रकारले हेरिदिनु। जब यसरी यसलाई हेर्दै गएपछि यहीँबाट मन कतै गएन, एकाग्रता भयो, एकाग्रता स्थितिमा आयो भनेदेखि आखिरी मन पवित्र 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 हुँदै आउँछ। हो, त्यो पवित्र मनलाई चित्त विशुद्धि भनिन्छ। विशुद्धि मार्गबाट समाधिबाट भन्ने भने समाधि भएको। जब त्यो समाधिमा आयो भनेपछि समाधि मार्ग कतिवटा भए? सम्मावायाम, सम्मा सति, सम्मा समाधि। प्रज्ञा मार्ग दुईटा, प्रज्ञा मार्ग दुईटा। समाधि सम्बन्ध सजिलो छ, अलिकति अप्ठ्यारो चाहिँ प्रज्ञा हो। किन समाधि हो, प्रज्ञप्तिलाई हेर्ने हो, यो चाहिँ सजिलो कुरा हो। भन्न पनि सजिलो छ, सुन्न पनि सजिलो छ, सुनेर बुझ्न पनि सजिलो छ। किन भन्दा यो समाधि मार्गसम्म त भगवान उत्पत्ति नहुँदा पनि थियो, शासन नभएको बेलामा पनि हुन्छ। किन भन्दा शासन नभएको बेलाका ऋषिमुनिहरू पनि समाधि सिद्धि गरेर आकाशमा उड्ने ऋषिहरू पनि थिए। र हो यो समाधिकै मार्गबाट जाने भने त अभिज्ञानको आयो। अब विपश्यनामा लाग्दाखेरि चाहिँ प्रज्ञामा आउँदा कसरी आउने त्यसलाई चाहिँ जरुरत छ। र प्रज्ञामा आउँदाखेरि जब समाधिमा एकाग्रतामा आयो, जब एकाग्रता भएपछि मनलाई यही श्वास प्रश्वासमै राख्दै राख्नु। जब राख्दै राखेर चाहिँ आफू त आँखा चुम्म गरेको भइएछ। आँखा चुम्म गरेको बेलामा शरीरमा कोही जग्गामा दुख्ने, पोल्ने, भारी हुने, फरफराउने, सिल्का हान्ने, झमझमाउने हुन्छ कि हुन्न? हो, त्यो दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, सिल्का हान्ने चिजलाई आँखाले हेर्दा देखिन्छ, हातले समाउँदा समाइन्छ। त्यसो भए त्यो परमार्थ हो। त्यो के हो? हो, त्यो परमार्थ हो। जब त्यो परमार्थ स्वभाव भेट्यो, यो श्वास प्रश्वासलाई छोडिदिनु, यसलाई नहेर्नु। किन यो एकछिन मनलाई एकाग्रता बनाउनको लागि मात्रै लिएको, मनलाई एकाग्रता बनाउनको लागि मात्रै लिएको, त्यहाँबाट उता पर्दैन। अनि श्वास प्रश्वास मात्रै गरेर यही श्वास प्रश्वासमै मात्रै हेरेर ज्ञान पाइँदैन त भन्ने कुरा पनि आउँछ। ज्ञान पाउने त्यसको तरिका पनि छ।
श्वास प्रश्वासैबाट प्रज्ञप्तिबाट परमार्थमा जाने बाटो पनि बताउनु भएको छ। जस्तै कि श्वास फेर्दाखेरि भित्र तान्दाखेरि श्वास तातो हुन्छ कि चिसो हुन्छ? भित्र तानेको श्वास तातो हुन्छ कि चिसो हुन्छ? बाहिर फ्याँकेको श्वास चाहिँ चिसो छ कि तातो छ? हो, त्यो चिसो तातो कहाँ थाहा हुन्छ? हुन त कायमा हो। यो अहिले तपाईँ हामीले नाक भन्ने भित्रको काय हो। किन नाकमा चिसो तातो त हुन्न। नाकमा चाहिँ के ठोकिन्छ? गन्ध मात्रै ठोकिन्छ। नाकमा ठोकिने के हो? यो वायु, यो फट्व धातु, पृथ्वी, तेज, वायु, यिनी तीनटालाई फट्व धातु भनिन्छ। पृथ्वी, तेज, वायु हो। यो फट्व चाहिँ कायमा ठोकिन्छ। यो श्वास प्रश्वास कायमा ठोकिन्छ। अहिले यो चिसो काय हो। चिसो के हो? श्वासभित्र जाँदा चिसो भयो, नाक चिसो चाहिँ होइन। किन नाकमा फट्व ठोकिँदैन। नाकमा ठोकिने के हो? गन्ध। हामीले जानेको चाहिँ यो आकारलाई नाक भनिन्छ, होइन। नाकभित्र जो गन्ध ठोकिने स्वभावलाई त्यसलाई लिनुपर्छ नाक। र आँखा भनेको यो आकारलाई नलिकन भित्र जो रूप ठोकिने जग्गा देख्ने स्वभावलाई त्यसलाई आँखो भन्ने लिनुपर्छ, प्रसाद रूप। कान भन्ने यो आकारलाई, यो आकार त काय हो। भित्र जो शब्द ठोकिने ठाउँ, जो शब्द ठोकिने प्रसाद रूप छ त्यो चाहिँ कान हो। कान भन्ने बित्तिकै यो आकारलाई नलिनु होला, आकार चाहिँ काय हो। कानमा हातले छोएर छुन्छ? हातले छोएर कानलाई छुन सकिन्छ? सिङ्काले घोचेर कानमा घोच्न सकिन्छ? कानमा ठोकिन्छ? सिङ्काले ठोकेर कानमा ठोकिन्छ? ठोकिन्न। कानमा ठोकिने शब्द हो, कानमा ठोकिने। यिनी सिङ्को के गरेर ठोकियो भने कायोमा मात्रै ठोकिन्छ। केमा ठोकिन्छ? कायोमा ठोकिन्छ। नाकमा गन्ध मात्रै ठोकिन्छ, अरू ठोकिन्न। यिनी श्वास ठोकेको कायोमा हो। हो त चिसो तान्दाखेरि तानिसक्दा चिसो छ त, फेरि फेक्दाखेरि तातो, फेकिसक्दा त्यो तातो पनि छ त। हे शीत तेज उन्न तेज, चिसो तातो स्वभावलाई ज्ञानले हेर्दै गएर जो तपाईँ हामीले लिएको यो नाक भन्ने आकारलाई मनसिकार नगरिकन, आकारतिर नगइकन स्वभावलाई मात्रै हेर्दै जाने भने अन्तिममा चिसो तातो मात्रै रहन्छ, नाक भन्ने नै छैन। छ त? जुन परमार्थ स्वभाव हो, ज्ञान चाहिँ त्यहाँ पुग्नुपर्छ। ज्ञानको प्रज्ञप्तिलाई कटेर जाने ज्ञान हो। प्रज्ञा भन्ने प्रज्ञप्तिलाई कटाएर हेर्न सक्यो भने बल्ल प्रज्ञा हुन्छ। र जो चिसो स्वभाव, तातो स्वभाव, चिसो तातो यो तेजको स्वभाव हो। तेजको स्वभावै नयाँ उत्पत्ति भइराखेकोले गर्दा यसलाई रूप नै भनिन्छ। यो कायानुपसनामा आउँछ त्यो, त्यसरी हेर्दा पनि हुन्छ। तर त्यो स्वभावलाई देख्दा देख्दै अन्तिम नाक भन्नेलाई लिन हुन्न। त्यो हावा श्वास त्यसलाई नलिकन चिसो तातो बन्ने बिग्रिने, चिसो पनि अनित्य, तातो पनि अनित्य। र हो त्यो अनित्यबाट सुरु गर्दै गयो भने सबै सम्पूर्ण खण्डभरि शरीरभरि नै उत्पत्तिमा देख्न सकिन्छ। र यसबाट होइन, जहाँ जहाँ प्रष्ट थाहा हुन्छ त्यहीँ त हेर्छु भन्ने भने पनि हुन्छ। जस्तै कि जब मन एकाग्रता भयो, समाधिमा आयो, समाधिमा आउँदा आउँदै चिलाउने, दुख्ने, पोल्ने, भारी, झमझमाउने, सिल्का हान्ने यिनी स्वभावहरू शरीरमा उत्पत्ति हुन्छ कि हुन्न? अहिले पनि उत्पत्ति भइरहेको छ। किन भन्दा शरीरमा एउटा एउटा यिनी संवेदनाहरू भइरहेकोले गर्दा शरीर हल्ल्याउन परिरहेको छ। घरि यता हल्लाउनु पर्यो, घरि यता फर्काउनु पर्यो। यहाँ अहिले सबै अहिले ध्यान दिएर अलिकति शरीरमा अलिकति ध्यान दिएर हेर्नुहोस् त, एउटा एउटा स्वभाव छ कि छैन? कि दुखेको छ, कि झमझमाएको छ, कि सिल्का हानेको छ, कि चिलाएको छ, एउटा एउटा अप्ठ्यारो स्वभाव साँच्चै हेर्ने भने देखिन्छ कि देखिन्न? अहिले नहेर्दाखेरि त स्वभाव पनि देखिँदैन। कतिखेर खुट्टा फर्काइयो त्यो पनि थाहा हुन्न, कतिखेर हात चलाइयो त्यो पनि थाहा हुन्न, घरि यता कनाइयो, घरि यतापट्टि कनाइयो। हेर्नुहोस् है, स्वभाव त शरीरभरि कतिखेर पनि बताएको छ, तर त्यो मधुरो बताएकालाई तपाईँ हामीले समाधि नहुँदा देखिँदैन। टाँटो बताउँदा पनि हेर्नतिर भन्दा मेटाउनतिर गइएको छ र त्यो स्वभावलाई जान्न सकेको छैन। र जब एकाग्रता भएर दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, फरफराउने, भारी हुने जे जे भएको छ, भएको स्वभावलाई जे जे हुन्छ भूतम भूत पश्यति, भएकालाई भए अनुसारले हेरिदिनु, त्यसलाई पनि आफ्नो थप्पा केही पनि नमिलाउनु, बनाएर नहेर्नु, जे भएको छ भए अनुसारले नै हेरिदिनु। त्यो भएर अर्थकथामा भूतम भूतन्त पश्यति, भइरहेको जस्तो भएको छ भए अनुसारले नै त्यसलाई हेरिदिनु। यो के भयो, यो कहाँ भयो भन्ने कुरा त्यता नजानु। चिलायो, चिलाएकोलाई हेरिदिनु, कहाँ चिलायो, कुन ठाउँमा, हातमा, ज्यानमा, खुट्टामा, टाउकोमा भन्ने नलिनु। साँच्चैमा टाउको भन्ने त छैन, छ त? परमार्थमा अहिले पञ्चखण्डबाट विभाजन गरेर हेर्ने भने टाउको भन्ने छ? टाउको छैन। दुख्यो, खुट्टो दुख्यो, त्यता नजानु, खुट्टै छैन, खुट्टो दुख्दैन। दुख्ने स्वभाव चाहिँ छ, दुख्ने चाहिँ छ कि छैन? हो, त्यो दुखेकोलाई ज्ञानले हेर्नुहोस् त खुट्टो हो, दुखेको खुट्टो हो? खुट्टो होइन भने दुखेको मलाई हो, दुखेको म हो, मेरो हो, आफ्नो अधीनमा छ, आफूदेखि भिन्न स्वभाव हो त्यो। आफू नमुछिनु केहीमा पनि, जे जे हुन्छ म भन्ने मुछिन हुँदैन, उसको स्वभाव ऊ भइरहेको छ, सिर्फ आफूले जान्दैनौ। हो त्यतिखेर चिलायो भन्नेतिर कहाँ जग्गा नलिकन, हातमा, खुट्टामा, ज्यानमा, टाउको भन्ने नलिकन स्वभावतिर मात्रै मनलाई ढल्काइदिएर लगेकोलाई सम्मा संकल्प के भनिन्छ? अनि त्यो स्वभावलाई मात्रै देखेकालाई सम्मा दृष्टि, स्वभावलाई मात्रै देखेकालाई जब यो सम्मा संकल्प सम्मा दृष्टिमा आइपुग्दाखेरि विपश्यना ज्ञान सुरु भयो, अनित्यलाई देख्न थाल्यो। अर्थकथामा अनित्य भन्ने कुरा हुत्वा अभाव थेनो अनिच्चो, हुत्वा भएर अभाव बिग्रेको नै अनित्य, भएर बिग्रेको के हो? अनित्य। अनित्य अनित्य ज्ञानन्ति विपश्यना ज्ञान, अनित्य अनित्य भनेर जानिएको ज्ञानन्ति जानेको ज्ञानलाई नै विपश्यना ज्ञान, विपश्यना ज्ञान भनिन्छ। अरे अनित्य भनेर अनित्यलाई जानेको ज्ञानलाई के ज्ञान भनिन्छ? विपश्यना ज्ञान भनेको अनित्यलाई जानेको ज्ञान। अनित्यलाई जानेको ज्ञान हुने बित्तिकै विपश्यना ज्ञान भयो। जति अनित्यलाई जान्दै गयो उति विपश्यना ज्ञान छिप्पिँदै जान्छ, जति जान्दै गइन्छ उति छिप्पिँदै जान्छ, जति छिप्पिँदै जान्छ उति प्रष्ट रूपमा शरीरको परमार्थ स्वभावलाई देखिन्छ, जति देखिँदै जान्छ उति क्लेशहरू पातलिँदै जान्छ। नम्बर पहिलो श्लोक नम्बर 1 मा हट्ने चाहिँ दृष्टि क्लेश पहिला हट्छ। के हट्छ? यो शरीरलाई नित्य छ, बलियो छ, पक्को छ भनेर लिएको दृष्टि पहिलो हट्छ। अनि दृष्टि सँगसँगै हुने तृष्णा पनि सँगसँगै हट्दै जान्छ। र त्यो अनित्यलाई बारम्बार भावना गर्नु, अनित्य नुपसी अनित्य सन्नी अनित्य पट्टि संवेदी स आसवनम खयम वदामी। भगवानले इद भिक्खवे अरिय सावको विज्ञानस्मिं अनिच्च नुपसी अनिच्च सन्ये अनिच्च पटि संवेदी सो आसवनम खयम वदामी। भिक्खवे भिक्षुहरू, इद अहिले यो विपश्यना क्षेत्रमा आइएका व्यक्तिहरूमा अनिच्च नुपसी जस्तै अनित्य भइएको यो खण्डलाई अनित्य भनेर अनित्यलाई नै नुपसी हेरिदिनु, अनिच्च सन्नी हेरेको ज्ञानले सँगसँगै यो अनित्य भनेर पनि त्यसलाई सम्झिदिनु। कसरी सम्झिदिने? अनित्य भनेर सम्झिदिनु। अनित्य पट्टि संवेदी, अरे अनित्यमै ज्ञान लगाइदिइरहनु, अरे अनित्यमै ज्ञान लगाइदिइरहनु। अरे जब आफूले हेर्दा पनि अनित्य, आफूले सम्झेको छ अनित्यलाई अनित्य नै भनेर संज्ञा ज्ञानले पनि काम गरिरहेको छ। अनित्य पट्टि संवेदी अनित्यमै ज्ञानलाई लगाइदिइरहेकोले गर्दाखेरि अब त्यो ज्ञान अन्त बाहिर जान पाएको छ त? जुन उत्पत्ति भयो अनित्य, फेरि उत्पत्ति भयो अनित्य, जुन उत्पत्ति छ अनित्य, एकनस अनित्य जानेको ज्ञान, अनित्य जानेको ज्ञान, अनित्य जानेको ज्ञान, अनित्यलाई बारम्बार जानिरहेको हुँदाखेरि यता लोभ दोष मोह आउने समय छ त? त्यो ज्ञानले काटिदिरहेको हुन्छ। अनित्यलाई जानेको ज्ञानले काटिदिरहेको हुन्छ। जति जान्दैछ उति समाधि पनि तेज हुँदै आउँछ, जति जान्दैछ उति समाधि तेज हुँदै आउँछ, जति जान्दैछ उति प्रज्ञा तेज हुँदै आउँछ, उति प्रष्ट जान्दै जान्छ। अनि हो यसरी धेरै जान्दै गयो, प्रष्ट हुँदै गयो भने त त्यो व्यक्तिले त हिँड्दा हिँड्दै पनि विपश्यना गर्न सक्छ, ठाउँमा व्यापारमा बस्दा बस्दै पनि विपश्यना गर्न सक्छ। विपश्यना भन्नेलाई जग्गा रोज्न पर्दैन, विपश्यना गर्नको लागि जग्गा रोज्न तिठन उभिएर पनि हुन्छ, चरण हिँड्दै पनि हुन्छ, निश्चय नोवा पलटी मारेर बसेर पनि हुन्छ, सयानो सुती सुती पनि विपश्यना हुन्छ। र भगवानले त यिनी चार इरियापथमा, जुन इरियापथले पनि हुन्छ, यिनी चारवटै इरियापथमा गर्नु भगवानले भन्नुभएको छ। र उपासक उपासिकाहरूले पनि ए सुती सुती त हुने रहेछ, किन बस्न पर्छ, म त सुती सुती ध्यान गर्छु भनेर पहिले सुरु सुत्नतिर चाहिँ तागत नदिनु। किन भन्दा आफ्नो एउटा समाधि नै छैन, एउटा बुझाइ पनि कलिलो छ, त्यसैमाथि सुती सुती हो भने त पहिलो सुरु निन्द्रातिरै जान्छ। बसेर पहिला अभ्यास भएर छिप्पियो भने त छिप्पिएको व्यक्ति सुती सुती पनि हुन्छ, हिँड्दै बाटो हिँड्दा हिँड्दै पनि हुन्छ, उभिएर पनि हुन्छ, बसेर पनि हुन्छ। पलेटी मारेर बस्न खुट्टा दुख्छन्, म त सक्दिनँ, केही भएन, आराम कुर्सीमा बसेर पनि, आराम कुर्सीमा बसेर पनि हुन्छ। शरीरलाई दुःख दिनै पर्दैन, पर्छ त? किन होस् पनि मनको काम, हुरिया पनि मनको काम, समाधि पनि मनको काम, प्रज्ञा पनि मनको काम। रूपको हो कि मनको हो? आराम कुर्सीमा बसी बसी पनि हुन्छ कि हुन्न? हुन्छ, कतिखेर पनि ध्यान गर्नुहुन्छ। त्यही भएर एउटा उपमा के दिनुभएको छ भन्दा कुखुराले चाहिँ काम गर्नु, के रे? कुखुराले चाहिँ काम गर्नु। कुखुराले अन्डा पार्छ। जब अन्डा पारो 10-12 वटा अन्डा पारो भनेदेखि अनि त्यहाँबाट अन्डा पार्न छोड्यो भनेदेखि त्यो अन्डामा के गर्छ कुखुरा? ओथाएर बस्छ कि बस्दैन? जब ओथाएर बस्छ, यसो अन्डामा ओथाएर बस्दाखेरि कुखुराले त्यहाँ कतिवटा काम गरेको छ त भन्दा उसले अन्डालाई पनि पखेटाले छोपेको हुन्छ, पखेटाले छोपेको हुन्छ, अनि तातो पनि दिएको हुन्छ अन्डामा। अनि कुखुराको जो स्वभाव हो, कुखुराको शरीरको बासन त्यो पनि अन्डामा दिएको हुन्छ, शरीरको बासन पनि दिएको हुन्छ, पखेटाले पनि छोपेको हुन्छ, तातो पनि दिएको हुन्छ। अनि एकछिन ओथाएर बस्यो, भोक लाग्दा जान्छ चर्न, चारो खोज्छ चर्छ, अनि चारो खाइसक्यो भनेपछि अनि आएर कहाँ बस्दाखेरि कहाँ बस्छ? अन्डामा बस्छ। त्यस्तै कुखुराले चाहिँ आफूले पनि चारो त खोज्न पऱ्यो कि परेन? खोज्न जाने, थाहा भएतिर पनि जाने, केही भएन। आफ्नो अब खाना लाउनको लागि काम पनि गर्ने, चारो खोज्ने, घर आउने बित्तिकै कहाँ बस्ने? ओथारा। घर आउने बित्तिकै कहाँ बस्ने? ध्यानमा बस्ने। र चारो खाने बेलामा खाने, फुर्सद भयो भनेदेखि के गर्ने? ध्यान बस्ने। राति पनि सुत्ने बेला पनि ध्यान बस्ने। समाधि राम्रो भयो, समाधिले सुत्ने, सुतेको बेला पनि समाधिमै निदाउने। सुतेको बेला पनि यता सोचो उता सोचो पिर गर्दै सुत्ने कि समाधिले सुत्ने? समाधिले सुत्ने व्यक्तिमा सुखम सुपति सुतो च पापम किञ्च न पश्यति। सुखम सुपति सुतो च, समाधिले सुतिएको व्यक्तिमा सुखम सुपति सुखको निद्रा हुन्छ, आनन्दको निद्रा हुन्छ अरे। पापम किञ्च नपश्यति, पापम खराब सपना भन्ने अलिकति पनि नपश्यति, देख्दैन। राम्रो निद्रा हुन्छ, खराब सपना देख्दैन, ऐठान पार्ने, तर्साउने, काल्ने त्यो व्यक्तिमा हुँदैन अरे समाधिले सुत्ने व्यक्तिमा। त्यही भएर सुत्दाखेरि पनि समाधिले सुत्नु, सुत्दाखेरि पनि। अनि बिहान जुरुक्कै उठ्यो, हातमुख धोएर चारो खाने खाएर ध्यान बस्ने बस्यो, अनि हातमुख धोयो चारो खाने खायो, अनि चारो खोज्न जाने गयो, केही भएन, आएर कहाँ बस्ने? आएर ध्यानमा। अनि दिउँसो फेरि काममा गयो, आएर ध्यानमा। अब बेलुका काममा गयो, एकछिन फुर्सद हुँदाखेरि कहाँ बस्ने? अझ साँच्चै योगीहरूले, अरे योगी भनेको कसलाई भन्छ भन्दाखेरि जो चाहिँ म चाहिँ साँच्चै निर्वाण प्राप्तको लागि कोसिस गर्छु भन्ने व्यक्तिहरू त्यो सबै योगी। निर्वाण प्राप्तिको लागि कोसिस गर्छु भन्ने जति सबै को हो? भरे तमहरूले बुझ्नुभएको होला, शिविर चढे मात्रै योगी भन्ने होइन, घरैको योगी पनि हुन सक्छ। घरैको योगी पनि निर्वाण प्राप्तिको लागि मैले साँच्चै कोसिस गर्छु भन्ने योगी। जब यसरी ध्यान भावना आचरण गर्ने योगीहरूले अरे मनलाई एकछिन पनि फुर्सद नदिनु अरे। किन भन्दा पृथकजनको मन फुर्सद पाउने बित्तिकै कहाँ धेरै दगुर्छ होला? राम्रोमा दगुर्छ कि नराम्रोमा? के उपमा दिनुभएको छ भन्दा पृथकजनको मनलाई एउटा फोहोरले भरिएको हन्डी, जब हन्डीमा फोहोर भरेर राख्यो, त्यो हन्डीलाई बाहिरबाट रङ दलेर चाहिँ सजाएर बिर्कोमा सबै फुलै फुल बनाएर चाहिँ झप्प बिर्को छोपेर चाहिँ राखिदिने भने त्यो गन्ध चाहिँ बाहिर निस्कन पाएछ त? गन्ध बाहिर निस्कन पाएछ? बाहिर निस्कन पाएछैन। त्यो हन्डी बाहिरबाट हेर्दा कस्तो देखिन्छ? आहा, कति हो कति राम्रो। ढकनी खोल्दाखेरि पृथकजनको मन त्यस्तै हुन्छ। अरे नरिसाउनु होला, पृथकजनको मन त्यस्तै हुन्छ र आफ्नो आफूलाई थाहा हुन्छ। भित्र चाहिँ लोभ, दोष, मोह, राग, द्वेष, डाँड, आरिस अनेक प्रकारका क्लेशहरू भित्र छ अरे। बोलीमा चाहिँ ठिक्क पार्न बोलिन्छ अरे बनाएर। बोली चाहिँ कस्तो हो? मैले त धेरैको कल्याण भयो, मलाई भयो, सबै सुखी छन् भने म त्यसै सुखी। मुखले त भन्न पऱ्यो कि परेन? भित्र त अरू जेसुकै पनि म चाहिँ सुखी हुनपर्छ, बाहिर चाहिँ सबै सुखी छन् भने म त्यसै सुखी, धेरैको भलो होस् मैले त यहीँ चिताउँछु। यता भनाइमा चाहिँ साँच्चै हेर्ने भने आफूलाई आफू नै परीक्षा गर्ने, अरूलाई विचार नगरौँ। आफ्नो भनाइ र भित्रको मिल्छ? भित्र भए जस्तो सबै भन्न सकिन्छ? भित्र भए जस्तो आफ्नो मनमा जे जे कल्पना हुन्छ नि हो त्यो सबै अरूसँग भन्न सक्नुहुन्छ? आफ्नो बहुतै मित्रता साथी छ भने पनि भन्न सक्नुहुन्छ? ढकनी खोल्दै जस्तो हुन्छ कि हुन्न? पृथकजनको मन त्यस्तो हुन्छ अरे। किन भन्दा पापस्मिन रमते मनो, मनो पृथकजनको मन पापस्मिन सधैँ पापमा मात्रै अकुशलमा मात्रै रमती रमाउँछ। पृथकजनको मन पापमै अकुशलमा मात्रै रमाउँछ। भगवानको अरहन्तको मन मात्रै यथावादी तथाकारी, यथाकारी तथावादी, जस्तो भन्नुहुन्छ त्यस्तै गर्नुहुन्छ, जस्तो मन छ त्यस्तै बोली छ, जस्तो बोली छ त्यस्तै काम छ। उहाँको चाहिँ मन एकातिर बोली एकातिर छैन, कहिल्यै लुकाउन पर्ने मन छैन। किन क्लेश नहुँदा लुकाउन पर्दैन। हाम्रो मन चाहिँ के गर्नुपर्छ? हाम्रो मन चाहिँ लुकाउन पर्छ। लुकाउने र नलुकाउने कुन धेरै छ होला? भनेपछि मनमा राम्रो नराम्रो कुन धेरै छ भनेको त्यहीँ उत्तर आइगयो। नराम्रो कल्पना जति, नराम्रो मन जति सबै लुकायो, राम्रो जति चाहिँ अनि थप्था बनाएर, राम्रो थोरै छ भने थप्था बनाएर अनि अरूलाई भनौँ, नराम्रो जति सबै के गर्यो? लुकायो। तर हो त्यो लुकेको नराम्रोलाई प्रज्ञाले यसलाई मेटाउनु पर्छ। अहिले त्यो नराम्रो भित्र लुकेको छ कि छैन? त्यसलाई केले चाहिँ मेटाउनु पर्छ? प्रज्ञाले। त्यसो हुँदाखेरि अब घरमा हामी त गृहस्थीमा फस्यो, अब पहिल्यै जानेको भएदेखि भन्ने कोही कोही त पछिबाट धर्म सुनेर बुझेर त्यस्ता कुरा गर्ने पनि हुन्छ नि। पहिल्यै जानेको भएदेखि हामी त पहिला पनि यसलाई भेट्न पाइएन, अहिले गृहस्थीको बन्धनमा पर्यो, फस्यो भन्ने त्यो मन नलिनुहोस्। फसिने भने कस्तोमा फसिन्छ भन्दा जसले चाहिँ आचरण गर्दैन ऊ फस्यो, जसले चाहिँ आचरण गर्दैछ त्यो फसेको छैन। गृहस्थी होस् या गृहत्यागी होस्, आचरण गरेको छैन भने ऊ के भयो? हामी त फस्यौँ भनेको नै हामीले त आचरण गर्दैनौँ भन्ने अर्थ आउँछ। त्यसो हुँदा आचरण गर्ने हो भने फसेको छैन, आचरण गर्ने हो भने फसेको छैन। त्यही भएर हाम्रो मिलेन्द्र प्रश्नमा के आउँछ भन्दा एक कुरा, मिलेन्द्र राजाले नागसेन भन्दै भन्थे, अहिले जो यो तपाईँहरूले गर्ने आचरणलाई गृहस्थीमा बसेर गृहस्थी जीवनबाट पनि यो आचरण गरेर निर्माण पाउन सकिन्छ सकिन्न भनेर सोध्छन्। नागसेनले सकिन्छ महाराज। ए गृहस्थी जीवनबाट पनि सकिन्छ भने तपाईँहरूलाई चाहिँ कुन जन्मको विपाक भोग्न परेको अहिले? उल्टो भयो, कुन जन्मको विपाक अरे? कसले हो? मिलेन्द्र राजाले नागसेन भन्दैलाई तपाईँहरूलाई कुन जन्मको विपाक भोग्न परेको? कपाल पनि राख्न नपाउने, अनि एउटै रङको चिवरमा बस्न पर्ने, अनि ती चिवर चिवर अरूले बिहार दान गरे भने गरे, गरेन भने जङ्गल बुटामुनि बस्न पर्ने, अनि त्यहाँबाट एउटा पात्रो दिएर दियो भने खाने, नदिए भोकै बस्ने, एक घरमा एक थरीको, अर्को घरमा अर्को थरीको, धेरै घर पुग्दाखेरि धेरै किसिमको मिश्रेको भोजन खान पर्ने, आफूलाई यो खान्छु ऊ खान्न भनेर रोजी छाडी पनि नपाइने। तर तपाईँहरूको यो दुखिया जीवन कुन जन्मको पाप हो भन्थे। अरे कसो अरे?
यो चाहिँ मिलेन्द्र राजाले कुनै जन्मको पाप हो र उहाँले महाराज गृहस्थी व्यक्तिलाई ध्यान बस्नको लागि दिनको यति टाइम बस्नुहोस् भन्यो भने बस्न त हुन्थ्यो, मलाई घरको कामले गर्दा भ्याउँदै भ्याउँदिन। गृहस्थी व्यक्तिले समय धेरै दिन सक्दैनन्। गृहत्यागी व्यक्तिले आफ्नो दिन रात सधैँ समय निकाल्छु भने पनि समय निस्किन्छ। अब बिहान पनि बस्छु, दिउँसो पनि बस्छु, दिनभरि पनि बस्छु, रातभरि पनि ननिदाउन्जेलसम्म बस्छु। अब राति अनिदो भयो भने भोलि उहाँ जान छ, कहाँ जान छ भन्ने आउन कहीँ नगइकन सिर्फ ध्यान मात्रै गर्छु भने पनि गृहत्यागीलाई पुग्छ, गृहस्थीलाई पुग्दैन। गृहस्थीलाई पुग्दैन। कुन जन्मको पाप त्यसरी नभन्नु, कुन जन्मको पाप चाहिँ होइन हो त, कुनै जन्मको पाप होइन, त्यसरी चाहिँ नभन्नुहोस्। र गृहस्थीलाई चाहिँ अहिले भयो भन्दा भन्दै नाउछेउमा एउटा कुरा भएको घटना सम्झना आयो। नाउछेउमा एक उपासक हाम्रै मसँग पहिलेदेखिका चिनजाने पण्डितजी नै हुनुहुन्छ र उहाँले के भन्नुभयो भने, भन्तेजी हो यो आचरण तपाईँले भने विपश्यना आचरण गृहस्थीले आचरण गर्दा हुन्न र भन्नुभयो। हुन्छ भने मैले, अनि हुन्छ भने भनेर रोकिनु भयो। हुन्छ भने भनेर रोकिएपछि त बुझ्न पर्यो, तपाईँ किन चाहिँ यसो हुनुभयो त? यो चाहिँ कहाँ भएको हो? नाउछेउमा। त्यो पण्डितजीलाई तपाईँहरू सबैले नै चिन्नुहुन्छ, तर नाम नभनौँ। र हुन्छ भने उहाँले रोकिनु भयो, होइन भन्नुहोस् न किन चिवर लाउनु भयो त भन्नुहोस् न। अनि त्यही भन्नलाई भने। अनि त्यहाँबाट मलाई चाहिँ गृहत्यागी भएरै आचरण गर्न मन लाग्यो। अनि होइन गृहत्यागी भएर त हो के अरे, अहिले यो तपाईँले चिवर लगाउँदाखेरि बाहिरबाट अलिक कुरा सुनिन्छ भन्नुभयो। त्यो बाहिरको कुरा नसुन्नको लागि भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यहाँबाट बाहिरको कुरा र चार अपाय कुन डरलाग्दो छ पण्डितजी भने, नरकको र बाहिरको कुरा कुन डरलाग्दो हुन्छ? त्यो त नरकै डरलाग्दो हुन्छ। त्यसो हो त जुन डरलाग्दो हो त्यसलाई चाहिँ विशेष डराम, डरलाग्दो नभएकालाई त किन डराउने भने, होइन त्यही पनि हुन्छ भने नरकमा पनि बचिन्छ, बाहिरको भनाइबाट पनि बचिन्छ भने दुईपट्टिबाटै बच्ने उपाय गर्ने नि भन्नुभयो उहाँले। उहाँको तर्फबाट त ठिकै हो कि होइन? कताबाट ठिकै हो? उहाँको तर्फबाट। अनि त्यहाँबाट मैले भने तपाईँ धर्म सुन्न आउनुभएको छैन? आउने भनेको मैले समय पाएको छैन, आउन त आउन मन लागेको छ, फुर्सदै छैन। त्यसो भए आज आउनुहोस् न। धर्म 1 बजेर 2 बजेको समय थियो, आज आउनुहोस् न, आज त्यहाँ श्राद्ध गराउन छ, फुर्सद छ कि छैन? सकेसम्म त म कोसिस गर्छु, तर ग्यारेन्टी चाहिँ मैले दिन सक्दिनँ भन्नु हो नि। अनि त्यहाँबाट मैले भने अहिले तपाईँलाई 1 घन्टा धर्म सुन्न आउनुहोस् भन्दाखेरि फुर्सद निकाल्न त्यति दुःख छ। धर्म चर्चा गर्नुहुन्छ भने तपाईँ दिनभरि कुन समय तपाईँलाई चाहिएछ म दिन सक्छु भन्ने मैले। म गृहत्यागी हुँदा समय परिपूर्ण मैले दिन सक्छु, तपाईँले 1 घन्टा समय पनि दिन सक्नु भएन, हो त्यो फरक छ भन्ने मैले पनि उहाँलाई। त मिलेन्द्र र नागसेनमा आएको प्रश्न मुताबिक अब कोही त्यस्ता व्यक्ति पनि छन् कि छैन? अब उहाँको देखाइ, अब उहाँले काँधामा जनाइ छैन, टुप्पी छैन, उहाँले त्यही हेर्नुभएको। अब जनाइ र टुप्पी र विपश्यना मिल्छ त? ऊ जनाइ टुप्पी एउटा दस्तुर भिन्दै हो, आचरण भिन्दै हो। निर्वाण जाने त आचरणले हो, केले हो? आचरणले हो। त्यसो हुँदाखेरि साँच्चै आचरण गर्ने समय आफूलाई धेरै निकाल्न त अब आफ्नो आफूले नै निर्णय गर्नुपर्छ। अनि गृहस्थीमै बसेर पनि अघि भने चाहिँ केले चाहिँ आचरण गर्ने अरे? ओछाएर बस्ने चाहिँ नभन्नु होला, त्यो चाहिँ उपमा हो। र फुर्सद भयो भन्ने बित्तिकै ध्यान, फुर्सद भयो भन्ने बित्तिकै के गर्ने? कामको बेला काम गर्ने, सम्मा आजीवले खोज्ने, सम्मा आजीवले खोज्ने, ठाउँमा पनि हिँड्दाखेरि पनि सतीपठनमा हिँड्ने, अब बसेको बेलामा पनि सतीपठनमा बस्ने, या किन्न बसेको छ भने अब बेच्ने नआउन्जेल ढुक्कै बस्ने, अब बेच्ने व्यक्ति यताबाट आउँछन् कि उताबाट आउँछन् भनेर नहेरे पनि आउनु रे आइहाल्छन्, ल्याउँछन् होइन। आफ्ना सतीपठनमा आफू बस्ने भने ठाउँभित्र पनि विपश्यना हुन्छ कि हुन्न? ठाउँभित्र पनि विपश्यना हुन्छ। शरीर जहीँ गयो त्यहीँ छ, शरीर छ भने विपश्यना भइहाल्छ।
शरीर छ भने विपश्यना जहीँ गर्न पनि हुन्छ। बसेकै बेलामा यतिकै श्वास प्रश्वास गर्दै बसे पनि हुन्छ। हुन्छ कि हुन्न? श्वास प्रश्वास गर्दै आफू आफूलाई यो समाधिमा ल्याउने हो। जति आफूले समय निकाल्न सक्यो उति छिटो समाधि हुन्छ, जति समाधि भयो उति प्रज्ञा हुन्छ, जति छिटो प्रज्ञा भयो उति छिटो निर्वाणको बाटो खुलेको हुन्छ। त्यसकारणले समय मिलेको अनुसारले थावेबाट फर्केर भोजन लिइसकेपछि आफू ध्यानमा बस्यो र सलाम टिभीतिर लागिएन भने निर्वाणको बाटोमा लाग्यो। ध्यानको समय जति सबै बाहिर टिभी भिडियोले खाइदियो भने त निर्वाण जाने समय केले खाइदिन्छ? टिभीले खाइदिन्छ, भिडियोले खाइदिन्छ। र सकेसम्म चाहिँ आफू निर्वाण जाने बाटो चाहिँ केहीले पनि नखाइदिए चाहिँ बहुत राम्रो हुन्थ्यो। अब नराख्नु भन्न त सकिँदैन, तमहरूको चिज हो होइन। र पनि आफू आफूलाई चाहिँ साँच्चै मैले जीवन पार लगाउँछु भन्ने छ भने चाहिँ त्यो चाहिँ फाल्टु हो। किन भन्दा आफ्नो समय जति सबै खाइदिन्छ, कुनै कल्याण पनि छैन। छ त? क्लेश बढाउने मात्रै हो, उपादान बढाउने मात्रै हो। क्लेश बढाउने, उपादान बढाउने मात्रै हो। निर्वाण जाने भनेको उपादान घटाउने, क्लेश निभाउने मार्ग हो। उपादान घटाउने, क्लेश निभाउने मार्ग। र हो यो क्लेश निभाउने मार्गलाई राम्रो प्रकारले सम्मा संकल्प, राम्रो विचारधाराले यो शरीरमा जहाँ जे उत्पत्ति हुन्छ, हात खुट्टा ज्यान टाउको भन्ने प्रज्ञप्तिलाई नलिकन जुन परमार्थ भएको स्वभावलाई मात्रै ज्ञान लगाइदिइराख्नुहोस्। सुरुमा अलिकति समाधिबाट प्रज्ञातिर सुरुमा अलि अप्ठ्यारो पर्छ, मेसो लागेपछि सजिलो हुन्छ। मेसो नलागुन्जेल मेसो लाग्नलाई मात्रै अप्ठ्यारो पर्छ, मेसो लागेपछि चाहिँ सजिलो हुन्छ। अहिले अब साधारण हिसाबले भन्ने भने अहिले यहाँ हेर्नुहोस् है, अहिले यहाँ छोइयो, चिसो उत्पत्ति भयो। के उत्पत्ति भयो? चिसो उत्पत्ति भयो। अब विपश्यनाले कसरी हेर्ने त भन्दा यो कटौरालाई पनि वास्ता नगर्नुहोस्, यसलाई पनि हेर्ने होइन, हातलाई पनि हेर्ने होइन, त्यो चिसोलाई मात्रै जानिदिनुहोस्। चिसोलाई मात्रै आफूले त्यो सम्मा संकल्प भनेको हात कटोरोतिर मनलाई जान नदिकन चिसोतिर मात्रै पुर्याइदिने काम सम्मा संकल्पको। त्यो चिसो स्वभावलाई जान्ने सम्मा दृष्टिको हो। त्यो चिसो स्वभाव भन्ने त्यतिलाई जानिदिनुहोस्। हात चिसो भयो के चिसो भयो हो त्यो त्यता नजानुहोस्। चिलायो चिलाएकोलाई मात्रै जानिदिनुहोस्, दुख्यो दुखेकोलाई मात्रै जानिदिनुहोस्। यहाँ दुख्यो र उहाँ दुख्यो, यो दुख्यो र ऊ दुख्यो त्यता नजानुहोस्। परमार्थ भनेको स्वभावलाई मात्रै जान्नुपर्छ। जब त्यो चिसोलाई मात्रै जान्नु हो भने पछि हातै हराउँछ ज्ञानमा। हात के हुन्छ? हात हराएपछि मलाई चिसो भन्ने पनि हरायो, मलाई चिसो, मलाई यस्तो भयो म भन्ने पनि हरायो। हो यो प्रज्ञप्तिले गर्दाखेरि म मेरो भन्ने यो दृष्टि तृष्णाहरू आउँछ। परमार्थमा छैन, म पनि छैन, मेरो पनि छैन। देख्ने पनि देख्ने एउटा स्वभाव मात्रै हो, देख्यो त बिग्रियो, सुन्ने स्वभाव मात्रै हो। जे जे उत्पत्ति हुन्छ, कानमा शब्द ठोक्यो सुन्यो सकियो, त्यो बिग्रियो। अब बिग्रियो त्यता पछिपट्टि पनि नलाग्नु। अतीत नान्वा गमेय नपटि कङ्ख्य अनागतम, अतीततिर पनि नजानु, अनागततिर आएकै छैन त्यो अनागततिर पनि नजानु। पचुपन्नञ्च यो धम्म तथा तथा उपस्सति। अहिले पचुपन्न वर्तमानमा जे जे उत्पत्ति भएको छ त्यसैलाई मात्रै हेर्नु। अहिले भयो बिग्रियो, भयो बिग्रियो, वर्तमानमा भएकालाई मात्रै। बिग्रियो बिग्रिसकेपछि त्यसका पछि नलाग्नु, बिग्रियो। जस्तै कि बकुल्लाले माछा ढुक्दाखेरि, बकुल्लाले नदीमा पानीमा माछा ढुकेको छ भनेदेखि अब यो बकुल्लाले ठिक्क हो एकाग्र भएर ढुकेको छ, त्यहाँ यता आयो उता गएर उता आउँदै गरेकातिर गएर पनि यसले खान्न, कटेर गएकालाई पनि यसले वास्ता गर्दैन। जुन सामान्यमा आउँछ त्यसलाई टप्पै टिप्छ अनि फेरि आफ्नो ठाउँमा बस्छ। सामान्यमा आउँछ टप्पै टिप्छ, आफ्नो ठाउँमा बस्छ। कटेर गयो गइगयो त्यसलाई त्यसका पछि लाग्दैन, आउँदैछ परै त्यसका पछि पनि लाग्दैन। अहिले सामान्यमा आएकालाई टिप्छ। त्यस्तै गरी तपाईँ हामीले पनि वर्तमानमा जे छ त्यसैलाई जानिदिइहाल्ने, जानिसक्यो कटेर गयो त्यसका पछि नलाग्ने। किन उसका पछि लाग्दा अहिले वर्तमानको धेरै फुत्किन्छ। अहिले पचपन्नमा जे जे भएछ मन रूप, यही मन र रूपलाई जान्ने त हो। अहिले यहाँ चिसोमा रूप पनि छ, मन पनि छ। मन नहुने भने थाहा हुन्छ त, नाम रूप यही छ। सोचाइ मन एउटा मन भयो, एउटा मन भयो, पछिको मनले त्यसलाई हेरिदिनुहोस् त बिग्रिसक्यो। यस्तो बाहिर जाने जस्तो मन भयो, हेरिदिनुहोस् त पछिबाट हेर्दा त्यो छ त, सबै अनित्य मात्रै छ। हो चाहिँ वर्तमानमै जे जे हुन्छ त्यसलाई जान्दिनु, जे जे उत्पत्ति भइरहेछ त्यसलाई हेर्दै जानु, जे जे उत्पत्ति हुन्छ विनाश हुन्छ। भएकालाई जान्यो भने बिग्रेकालाई पनि जानिन्छ, भएकालाई जान्यो भने बिग्रेकालाई पनि, बिग्रेकालाई जान्यो भएकालाई पनि जान्यो भने उदय भए ज्ञान भइगयो। त्यही भएर अनिच्च अनुपसी अनित्यलाई हेरिदिनु, अनिच्च सन्नी अनित्य भनेर मन पनि अनित्यलाई सम्झिदिरहनु, अनित्यपट्टि संवेदी ज्ञान अनित्यमै लगाइदिनु। जो त्यतिमै लगाइदिएपछि अनित्यलाई मात्रै जान्ने ज्ञान एकनाथ भयो भनेदेखि क्लेश आउन पाउँदैन। अहिले यहाँ त म एउटा साधारण उपमा दिनु भने यिनी कटोरा टेबलमा छन्, टेबलमा कटोरा उफ्रिरहेका छन्। के भइरहेछन्? यिनी सबै कटोरा उफ्रिरहेका छन् भने अब बाहिरबाट हेर्ने व्यक्तिले कटोरा उफ्रेको हेरौँ, टेबललाई नहेरौँ। टेबललाई वास्तै नगरिकन उफ्रिरहेको कटोरालाई मात्रै हेर्दै जाउँ त, एकोहोरो हेरौँ। जब हेर्दा हेर्दा साँच्चै त्यो कटोरालाई मात्रै हेरेछ, टेबललाई वास्तै गरिदिएको छैन, एकोहोरो हेर्दै जाने भने पछि कस्तो देखिन्छ होला? कटोरा उफ्रेको मात्रै देखिन्छ, टेबल देखिन्छ? कटोरा उफ्रेको। त्यही कटोरा उफ्रेकोलाई अझै एकोहोरो हेर्दै जाऊँ, कटोरो भन्ने पनि हराएर हल्लेको मात्रै देखिन्छ, कटोरो भन्ने पनि हराएर। त्यस्तै पहिला यो शरीरमा यहाँ भयो उहाँ भयो भन्ने पहिला आफूले यहाँ उहाँ जग्गा हेर्दिन भने पनि पहिला तानिन्छ। जब आफ्नो समाधि प्रज्ञा तेज भएर एकोहोरो हेर्न सकियो भने स्वभाव मात्रै देखिन्छ, शरीर देखिँदैन, यो मुस्लो शरीर देखिँदैन, स्वभाव मात्रै देखिन्छ। स्वभाव मात्रै देख्दाखेरि त त्यो स्वभावमा हेर्दा म पनि छैन, मेरो पनि छैन, सत्ता प्राणी पनि छैन, स्त्री पुरुष पनि छैन। उत्पत्ति विनाश ज्ञान, उत्पत्ति विनाश ज्ञान हो। त्यो स्वभाव मात्रै पुग्दै हेर्दै गएपछि अन्तिम त्यो स्वभाव दुःख सत्य हो, दुःख बाहेक अरू केही पनि छैन भन्ने छर्लङ्ग जानिदियो भन्ने बित्तिकै तानिने तृष्णा हट्छ। तानिने तृष्णा हट्ने बित्तिकै अनि विपश्यना ज्ञान बिग्रेर मार्ग ज्ञान हुन्छ र निर्वाण देख्छ। परिपक्का कमेनेव परिभावित भावना परिचजन्ति संखारे पखन्दन्ति असंखते। ज्ञान चाहिँ पक्को हुने गरी, परिपक्का हुने गरी, परिभावित भावना, बारम्बार अनित्यलाई हेर्दै राख्नु अरे ज्ञान छिपिने गरी। अनित्यलाई बारम्बार हेर्दै राखेर ज्ञान छिप्यो भने परिचजन्ति संखारे, उत्पत्ति विनाश भइरहेको संस्कारलाई परिचजन्ति त्याग दिन्छ र मग्ग ज्ञान मार्ग ज्ञान चाहिँ पखन्दन्ति असंखते, संस्कार नभएको निर्वाणतिर फर्किन्छ र ज्ञान आफै फर्किन्छ। संस्कारलाई त्याग गरेर असंस्कार निर्वाणतिर ज्ञान फर्किन्छ छिप्पिएपछि। त्यसो भएर छिप्पिने गरी त हेर्नुपर्छ, छिप्पिने गरी त हेर्नुपर्छ। अन्तिम उत्पत्ति विनाश मात्रै देख्न सकियो, यो जन्म उता जान सकिएन भने चार अपाय चाहिँ गिर्न पर्दैन। त्यो व्यक्ति जस्तो तरिकाले मरे पनि चार अपाय गिर्न पर्दैन। हो यो चतुर्कट निपात अङ्गोत्तरमा भगवानले बताउनु भएको छ। त्यो उत्पत्ति विनाश मात्रै देखेको व्यक्तिले निर्वाण कसरी पाउँछ भन्ने निर्वाण पाउने अङ्ग चार अङ्गले बताउनु भएको छ। देवलोकमा निर्वाण पाउने अङ्ग, र त्यो भन्न थाल्ने भने अझै एक घण्टा समय लाग्छ। अहिले चार भन्न थालिसक्यो र त्यतापट्टि नजाउँ। उत्पत्ति विनाश देखिसक्यो भन्ने बित्तिकै आफू आफूलाई नै थाहा हुन्छ, साँच्चै त्यो स्थितिमा पुग्दाखेरि आफू अन्धो जिन्दगी होइन। यति पछि भएपछि निर्वाण यति आचरण गऱ्यो भने निर्वाण पुग्छु भन्ने अनुमान लाउन सकिन्छ। उत्पत्ति विनाश राम्रो देखियो भने अनुमान लाउन सक्ने।